हिजो यहाँसम्म हेरेको थियौँ होइन। यहाँ एक दुईवटा मिनिङ याद गर्ने। अब यो त खासै उच्चारण हो होइन, चाहिन्छ भनेर मात्रै राखिदिएको मैले, नत्र यो त उच्चारण गर्नुपर्ने नि त। ता ता के अरे था ता था होइन, तो तो थो, यो त उच्चारणको लागि त राखेको होइन। त्यहाँ पनि थारी याद गर्ने, थारी भनेको खुट्टा पनि हो, पुललाई पनि के भन्छ? थारी भन्छ। एउटा खुट्टा भन्ने अर्थ लाग्यो अथवा पुल। अनि तोरे होइन, तोरे पढ्नु पर्यो नि त। तोरे भनेको उस्तै अथवा समान उमेर, समान उमेरलाई के भन्छ? तोरे भन्छ होइन। मिनिङ चाहिँ याद गरिराख्ने। अनि थाजो भनेको अस्ट्रिच, अस्ट्रिच चरालाई के भन्छ? थाजो भन्छ होइन। नेपालीमा के भन्छ? सुतुरमुर्ग, के सुतुरमार्ग हो, सुतुरमुर्ग हो। सुतुरमुर्ग भनौँ भने त्यो थाजो अस्ट्रिच होइन, चरा हो होइन, चराको नाम हो थाजो है। ल ब्रिजलाई चाहिँ थारी, खुट्टालाई पनि थारी होइन। अनि तोरे समान सेम उमेर, अनि थाजो भनेको अस्ट्रिच। ल यो मिनिङ चाहिँ याद गर्ने होइन, त्यस्तो खासै केही यहाँ छैन। ल अब यहाँनिर गएर औईबाट हेरौँ। इदोङ ख्वाल्यन औई होइन, चलायमानसँग सम्बन्धित शब्दावली भन्छ होइन। इदोङलाई कहिलेकाहीँ यातायात पनि पढ्नुपर्छ होइन। जस्तै इदोङ भनेको चलायमान त भइहाल्यो होइन, यात्रा पनि पढिन्छ है, यात्रा अथवा जानु भन्ने अर्थले पनि पढिन्छ इदोङलाई है। सौलो इदोङ भन्यो भने सौलतिरको यात्रा हो, यसरी पढ्नुपर्छ है। अनि त्यसै गरेर यात्रा भन्नुलाई पहिले त यो थोङ्गुन भन्ने याद गरौँ होइन। थोङ्गुन भनौँ भने सटल बस, थोङ्गुन बसु भन्यो भने के भन्छ? कर्मचारी बोक्ने बसलाई के भन्छ? थोङ्गुन बसु भन्छ है। सटल बस अथवा कर्मचारी बोक्ने बस, कर्मचारी बोक्ने बस अथवा सटल बस भन्ने पनि गरिन्छ होइन। कर्मचारी बोक्ने बसलाई चाहिँ के भन्छ? थोङ्गुन बसु भन्छ। फेरि थोङ्गुन आधा भन्यो भने यात्रा गर्नु है, यात्रा गर्नुलाई के भन्छ? थोङ्गुन आधा भन्छ होइन। यो मिनिङहरू पनि आइरहेको हुन्छ है। थोङ्गुन आधा भन्नु भने यात्रा गर्नु, यात्रा गर्नु है। ल भनेपछि इदोङ ख्वाल्यन मुभमेन्टसँग सम्बन्धित अथवा चलायमानसँग सम्बन्धित औई भनेको शब्दावली, यसको बारेमा पढ्छौँ है। र यो कुराहरू पनि ख्याल गर्ने। थोङ्गुन फसु सटल बस, कर्मचारी बोक्ने बस, अनि थोइगुन आधा भनेको यात्रा गर्नु होइन। यसमा आधा पनि लागेको हुन्छ होइन। थोइगुन आधा भने चाहिँ थोङ्गुन आधा, थोङ्गुन फसुबाट आएको हो नि त होइन, जोडिएर भयो। ल अब त्यसपछि यहाँ मिनिङ हेरौँ त। थागो खादा भनेको छ नि, थागो खादा भनेको चढेर जानु भन्ने अर्थ हो होइन। थादा नै चढ्नु, थादा थाप्सुङ आधा सुङसा आधा हिजो लेख्यो नि होइन। अनि यो चढ्नु भन्नेमा चाहिँ जहिले के लाग्छ? गो लाग्छ। आस र गोको कम्पेयरमा थादामा जहिले के लाग्छ? गो लाग्छ भनेर बुझ्ने। अनि थादा चढ्नु, थागो चढेर, खादा भनेको जानु, चढेर गइरहेछ नि त होइन। यता छ है मान्छेको टाउको, यता छ नि, त्यस्ता यता फर्के जस्तो लाग्छ गाडी होइन, यता गइरहेछ नि फेरि, त्यही भएर त चढेर गएको भयो त होइन। अब यतापट्टि भन्छ थागो ओदा भन्यो भने चढेर आउनु, गाडी नै उल्टो राखिदिएको छ अनि थागो चढेर ओदा भनेको आउनु होइन, चढेर आउनु ओदा। अनि अर्को के भनेको थियो हामीले? थुरुदा, थुरुदा पनि के हो? आउनु होइन त। ल थागो ओदा चढेर आउनु। अनि थादामा जहिले गो लाग्छ भन्ने कुरा पनि बुझेँ। आस र गोको कम्पेयरमा थादामा जहिले के लाग्ने भयो? गो, दुईटाको कम्पेयरमा है। ल चढेर आउनु थागो ओदा। त्यसै गरेर खर खादा, खर खादा भनेको हिँडेर जानु हो नि त। खासै यो सिन्के रुल हो। एसटी प्लस आ अ य हे व को अर्थ के लाग्छ? इ लाग्छ नि त। एसटी प्लस आ अ य हे व यतिको अर्थ इ लाग्छ। अनि पछाडि जुनै भव आउन सक्छ नि त। जस्तै आ अ य हे व फोदा भन्नु भने इ हेर्नु होइन, आ अ य हे व खादा भन्नु भने इ जानु होइन। यसरी चाहिँ जोडिएको के। अब आ अ य हे व यसको अर्थ इ भयो, खादा भनेको जानु। अब आ अ य हे व को अर्थ इ भयो, फोदा आयो भने हेर्नु, यसरी जोडिन्छ नि त होइन। अनि मेन मिनिङ चाहिँ यो खत्ता, खत्ता भनेको के त के हो?
हिँड्नु होइन त, हिँड्नु चाहिँ के हो? खत्ता। खत्ताको दा हट्यो अनि स्वरसँग जोडिन आउँदाखेरि फाचिमको दलाई चेन्ज गरेर केमा लानुपर्छ? लमा लानुपर्छ। यो द अपवाद होइन त। अनि खल हुन्छ। अनि आखादा अखादा यखादामा यहाँबाट अबाट इन्डिङ भयो के लगाउनु पर्यो? अखादा लगाउनु पर्यो नि त होइन। कसरी जोडिएर बनेको रहेछ? एउटा खत्ता अनि अर्को खादा। खत्ता र खादा मिलेर के बनेको छ? खर खादा भनेको छ है। खर हिँडे, हिँडी अनि खादा भनेको जानु। अब मिलाएर पढ्दा भयो नि त होइन, हिँडेर जानु भन्दा के नि त। एउटा खत्ता मिलेको रहेछ, अर्को खादा। यो सिन्केरो लागेर भनेको है होइन। अब यो किनभने स्वरसँग जोडिन आउँदा यो फाचिमको the change भएर लमा जाने हो नि त होइन। त्यहीबाट खर खादा हिँडेर जानु भनेपछि खर भनेको हिँडेर, ओदा भनेको आउनु, हिँडेर आउनुलाई खर ओदा भन्यो। अनि खोङवान भनेको पार्क, पार्कलाई के भन्छ? खोङवान है। हिँडेर आउँदैछ नि त पार्कतिर है। बुझ्यो? सिन्केरो लागेको आ अ य हे व खादा भन्यो भने यी जानु, आ अ य हे व सादा भन्यो भने यी किन्नु होइन। सादा भन्यो भने आ अ य हे व को अर्थ यी भयो, सादाको अर्थ किन्नु। आ अ य हे व मक्ता भन्यो भने यी खानु। जस्तै अब कहिलेकाहीँ के हुन्छ भने सादाको दा काटिन्छ, अनि सादाको दा काटेपछि यहाँनिर सा छ, अब सामा अब आमक्ता, आमक्ताको अर्थ के हो? यी खानु। अब यहाँ पनि आ छ, यहाँ पनि आ छ, दुईटा आ मध्ये एउटा साझा आउँछ अनि सामक्ता। किन प्लस यी खानु, किन यी खानु भनेर भाव पढ्नु भएको छ नि, सबै भाव घोकेर त सकिँदैन, यसरी जोडेर आउँछ नि त। यो कुरा चाहिँ बुझ्ने है। सामक्ता भने किनी खानु, आ अ य हे व इ मक्ता खानु, यो ग्रामर त लाग्यो, सबैमा लगाउनु मिल्छ कि। यी चाहनु भन्नु पर्यो भने आ अ य हे व सित्ता होइन। यी दिनु भन्नु पर्यो भने आ अ य हे व को अर्थ यी भयो, छुदा भनेको दिनु, यसरी जोडिएर आउने है। र यो कुरा बुझ्नुहोस् होइन। हिँडेर जानुको हिँडेर आउनु। अनि नेरिदा हुन्छ, नेरिदा भनेको झर्नु। नेरिदा र हिजो के पढ्यो? हाछा आधा। हाछा आधा भने के हो? झर्नु हो नि त, ओर्लनु। नेरिदा हाछा आधा भनेको ओर्लनु अथवा झर्नु भन्ने अर्थ लाग्छ है। अनि कहिलेकाहीँ चाहिँ यो चाहिँ सवारीबाट ओर्लनु नेरिदा हाछा आधा भयो। कहिलेकाहीँ सित्ताको फान्देमाले के हुन्छ? नेरिदा। सित्ता भनेको त के हो? लोड गर्नु हो नि त होइन। सित्ता ओल्लिदा छक्चे आधा भनेको के हो? लोड गर्नु, लोड गर्नु होइन। अब अनलोड गर्नु भन्नु पर्यो भने पनि के भनिन्छ? नेरिदा भन्छ है। नेरिदा भनेको ओर्लाउनु मात्र होइन, सामानहरू अनलोड गर्नु पनि के हो? नेरिदा। अब झरेर जानु पनि नेरिदा, मूल्य कम हुनु पनि के भयो? नेरिदा होइन। अब यहाँ चाहिँ अनलोड गर्नु, यति नर्मल अहिले यति बुझिराखौँ है। ल, सित्ता ओलिदा छक्चे आधा लोड गर्नु, नेरिदा अनलोड गर्नु। फेरि नेरिदा हाछा आधा भनेको ओर्लाउनु सवारीबाट। सवारी चढ्नु त थादा थाप्सुङ आधा सुङछा आधा, हिजो लेखिदिएको छ, त्यही मिनिङहरू याद गर्ने होइन। ल, यहाँ ओर्लिरहेको छ नि त बसबाट, त्यो नेरिदा भयो है। अनि त्यसपछि उतापट्टि खारा थादा र वान्सुङ आधा होइन, परिवर्तन गरी चढ्नु, एक्सचेन्ज गरी चढ्नु होइन। To transfer bus train subway भनेको छ नि होइन। बसदेखि ओर्लेर अब मानौ ऊ मेट्रोमा गयो होइन, यहाँदेखि मानौ नि यताको इक्जाम्पल होइन, यहाँदेखि हाम्रो विराटनगर विमानस्थलसम्म चाहिँ बसमा गयो मानौ होइन। अब त्यहाँदेखि चाहिँ अब प्लेनमा गयो भने चाहिँ चेन्ज गरेर चढ्यो नि त होइन। अब हाम्रोमा त ट्रेन छैन यतातिर, तर एउटा साधन सवारी साधनबाट ओर्लेर अर्को सवारी साधन चढ्यो भने चाहिँ त्यसलाई के भन्ने? खारा थादा र वान्सुङ हादा भन्ने होइन। ल, यसलाई कसरी बनेको छ त्यो पनि म बुझाइदिइहाल्छु। यहाँनिर हेर्नु त, यहाँ बसबाट ओर्लिँदैछ नि त, यो बस भयो होइन, बसबाट ओर्लिँदैछ। अब कतातिर लाग्यो यो? छियाछल मेट्रोतिर लाग्यो नि त होइन। त्यही भएर यो खारा थादा वान्सुङ हादा परिवर्तन गरी चढ्नु, परिवर्तन गरी चढ्नु अथवा चेन्ज गरी चढ्नु भन्दा पनि हुन्छ है। यो दुईटा सिमिलर हो, खारा थादा वान्सुङ हादा। अब पहिले चाहिँ यो खारा कसरी आयो त्यो बुझाउनु त है। अहिले सिन्के रुल बुझाइहालेँ होइन। आ अ य हे व खादा भन्यो भने यी चढ्नु भन्ने भयो होइन। तर यो अब यो खाल्दा भन्ने बुझ्नु पर्यो। खाल्दा भनेको परिवर्तन गर्नु के हो? खाल्दा हो नि त होइन, परिवर्तन गर्नु। अथवा खाल्दाको अर्थ त अरू पनि लाग्छ, जोत्नु पनि के हो? खाल्दा हो होइन।
जोत्नु पनि के हो? खाल्दा। परिवर्तन गर्नु पनि के भयो? खाल्दा भयो। अरू अर्थ के लाग्छ? धार लगाउनु। धार लगाउनु पनि के हुन्छ? खाल्दा हुन्छ है, धार लगाउनु। अब यीबाट त खाल्दामा हेर्नु त आ अ य हे व थादा यी चढ्नु। अनि खाल्दाको खा भनेको खाल भनेको परिवर्तन, खारा भन्यो भने परिवर्तन गरी, थादा भनेको चढ्नु होइन। जोडेको बुझिन्छ नि होइन? यो खाल्दाबाट खारा थादा आएको भनेर बुझ्ने। अब कहिले काहीँ खारा इप्ता भन्छ, आ अ य हे व इप्ता यी लगाउनु। खारा इप्ता भन्यो भने चेन्ज गरेर परिवर्तन गरेर लगाउनु के हो? खारा इप्ता हो नि त होइन। त्यसरी बुझ्नुपर्छ है। खारा थादा वान्सुङ आधा परिवर्तन गरी चढ्नु। वान्सुङ जस्तै देखिने अर्को के भन्छ? वान्सुङ। यो पनि बुझिराख्नु पर्यो, सँगै राखेर पढ्ने घोक्ने है। वान्सङ आधा, वान्सङ आधा भनेको बिदाई गर्नु। बिदाई गर्नु चाहिँ के हो? वान्सङ आधा होइन, बिदाई गर्नु। किनभने उस्तै छैन त, वान्सुङ र वान्सङमा झुकिन्छ है। यो कुरा चाहिँ तपाईँले एकै ठाउँ राखेर के गर्नु पर्यो? घोक्नु पर्यो मजाले। वान्सङ आधा बिदाई गर्नु भनेर बुझ्ने। वान्सङ आधा बिदाई गर्नु, वान्सुङ आधा खारा थादा परिवर्तन गरी चढ्नु भन्ने अर्थ लाग्छ है। र अर्को छिनादा भनेको टु पास होइन, पास गर्नु भने चाहिँ कट्नु, पास गर्नु होइन। कट्नुलाई के भन्छ? छिनादा। समय कट्नु पनि छिनादा भयो है। समय कट्नु होइन, गाडीहरू पार गरेर जानु होइन, कट्नु पार गर्नु भनेर पढ्ने होइन। कट्नु भन्दा चाहिँ के पनि हुन्छ? समय कट्नु भन्दा नम्दा होइन, नम्दा पनि के हो? कट्नु हो नि त। यति बेला चाहिँ सिमिलर हुन्छ है। नाम्दा होइन नम्दा। नाम्दा भनेको त बाँकी हुनु भन्ने हुन्छ, नम्दा चाहिँ कट्नु होइन। अनि छिनादा जस्तै झुकिने धेरै छिनेदा। छिनेदा भनेको चाहिँ के हो फेरि? बिताउनु कटाउनु, समय बिताउनु अथवा समय कटाउनु चाहिँ के हो? छिनेदा। समय बिताउनु कटाउनु चाहिँ के हुन्छ? छिनेदा हुन्छ होइन। छारीरुल छिनेदा भने श्राद्ध गर्नु पनि हुन्छ, धेरै तरिकाले लाग्छ है। यति मिनिङ चाहिँ बुझिराख्ने। अब यो हेर्नु त, यो कटेर गयो भनेको होइन, बस स्टेसन कटेर गएन त, पार गरेर गयो नि त होइन, र त्यसलाई नै छिनादा भन्छ। र त्यसपछि यता खत्ता भनेको छ, खत्ता भनेको हिँड्नु होइन, अगाडि पनि लेखे लेखे जस्तो तपाईँलाई पनि लाग्छ। खत्ता अरू के के हुन्छ भने त सान्से खाँदा त भइहाल्यो होइन, मर्निङ वर्क गर्नु हो खास, हिँडुल गर्नुसँग सिमिलर मिलिहाल्छ। त्यसै गरेर अर्को थोबो हादा, थोबो हादा पनि के भयो? हिँड्नु, थोबो हादा। अनि त्यसै गरेर अर्को फोएङ हादा भन्ने पनि हुन्छ है। फोएङ खुम्जी भन नि हिँड्न निषेध, तीबाट फोएङ हादा, त्यसै गरेर थोबो हादा, खत्ता, सान्छे खादा भन भने हिँड्नु, हिँड्नु भन्ने अर्थ लाग्छ है। फोएङ हादा, थोबो हादा, खत्ता अनि के त्यसै गरेर सान्छे खादा भनेको हिँड्नु रहेछ। अब कहिलेकाहीँ हिँडेको कुरालाई क्रस गरेर के भन्छ? फोएङ खुम्जी, हिँड्न निषेध भनेर पनि आएको हुन्छ होइन। यो थोबो लेखेको है, यो फोएङजा थोबोजा होइन, पैदल यात्री होइन, हिँड्ने मान्छेलाई के भन्छ? फोएङजा अथवा थोबोजा भन्छ, पैदल यात्री, हिँडेर जाने मान्छे भन्न त खोजेको होइन। फोएङ अनि थोबो भनेको हिँड्नु, जाले के जना व्यक्ति अथवा मान्छे जना। अनि फोएङजा भनेको सिकारु, भर्खरै तालिम लिएको मान्छेलाई पनि के भन्छ? थोबोजा भन्छ। थोबोजाको चाहिँ दुईटा अर्थ लाग्छ है, एउटा भर्खर तालिम लिँदै गरेकोलाई पनि थोबोजा भन्नु पर्यो, अनि हिँड्ने मान्छेलाई पनि के भन्छ? थोबोजा भन्छ है। ल, थोबोजा फोएङजा पैदल यात्री, थोबोजा भनेको सिकारु, भर्खरै काम सिक्दै गरेको हुन्छ नि, सिकारु भन्छौँ नि। अनि फोएङ हादा, यहाँ त खोइ त नि सोरै रहेन रहेछ। थोबो हादा, खत्ता अनि सान्से खादा हिँड्नु, हिँडुल गर्नु भन्ने अर्थ लाग्छ होइन। हिँडुल गर्नु, यताउता मर्निङ वर्क गर्नु पनि हिँड्नु नै त हो होइन। बुझ्यो? सानो।
अनि छुलगुन सिगान भनेको त काममा जाने समय छुलगुन सिगान। फान्देमाल चाहिँ के भयो? थोइगुन सिगान, घर फर्किने समय हैन। छुलगुन सिगान काममा जाने समय, थोइगुन सिगान घर फर्किने समय अथवा छुट्टीको समय भन्न पनि सकिन्छ है। छुट्टीको समयलाई थोइगुन सिगान भन्छ, छुलगुन सिगान चाहिँ ड्युटी जाने समय, काममा जाने समय हैन। गाह्रो त छैन नि। अब दुइटै समयलाई एकैचोटि भन्नु पर्यो भने के भन्छ? छुलथोइगुन सिगान, काममा आउने जाने समय एकैचोटि बोल्दाखेरि है। अब एकैचोटि काममा जाने एकैचोटि आउने भन्ने त हुँदैन नि त हैन। कति चाहिँ कन्फ्युज भइराखेको हुन्छ त, अस्ति सोध्दै हुन्थ्यो एकजनाले छुलथोइगुन सिगानको औरी बनाइदिनु त भन्दै हुन्थ्यो। यो बोलेको मात्रै हो नि त, काममा आउने जाने भन्नुको लागि चाहिँ छुलथोइगुन युज हुन्छ हैन। एकैचोटि काममा जाने एकैचोटि काममा आउने त हुँदैन नि त हैन डेली लाइफमा त। छुलथोइगुन सिगान भनेको काममा आउने जाने समय, छुलगुनको छुल, थोइगुनको थोइगुनै आएको छ। ड्युटी जाने अथवा काममा जाने आउने समय, काममा जाने त्यसै गरेर कामबाट आउने, काममा जाने आउने समय, कामबाट जाने कामबाट आउने समय भन्नु पर्यो भने त्यसलाई के भन्छ? छुलथोइगुन सिगान भन्छ। अनि छागा माखिदा भनेको गाडी जाम हुनु के भयो? छागा माखिदा भयो। के भन्छ अर्को? छागा मिल्लिदा पनि हुन्छ है,
सबभन्दा लाग्यो।
फोक्सा फादा पनि हुन्छ। मिल्लिदा, छागा मिल्लिदा, छागा माखिदा। अनि अर्को होन्जा फादा, होन्जा फादा फोक्सा होइन यो होन्जा है। छागा माखिदा, छागा मिलिदा अनि होन्जा फादा। यो त 8 लेसनमा पनि कति लेसनमा आएको थिएन होन्जा फायो भनेर, बुकमै छ है यो होन्जा फादा। गाडी जाम हुनु, कहिलेकाहीँ फोक्सा फादा पनि जोड्छ होइन। जाम हुनु, माखिदा, मिल्लिदा, होन्जा फादा है। अब कहिलेकाहीँ चाहिँ तपाईँको झुक्क्याउनलाई साइदा भनेर राखिदिन्छ कि, छारुल साइदा हुँदैन है। गाडीमा के लाग्छ? माखिदा लाग्छ अथवा मिल्लिदा लाग्छ। मिल्लिदा धकेलिनु हो नि त होइन। अब धकेलिनु भन्ने अर्थ चाहिँ अब यो जाम हुनु भन्ने भयो। कहिलेकाहीँ चाहिँ छागा मिल्लिदा हुन्छ अनि के अरे माखिदा हुन्छ अनि मुनि साइदा अनि मिल्लिदा राख्छ अनि हामीलाई चाहिँ कुप्रिनु हो नि त होइन साइदा त त्यस्तै त्यस्तै लाग्छ अनि बिग्रिन्छ है। नर्मल कुरा हो यो। अनि बाटो जाम हुनु चाहिँ तपाईँले फोक्सा फादा भन्न पनि मिल्छ, गाडीमा पनि लगाउनु मिल्छ है, खिरी फोक्सा फादा। माखिदा भन्न पनि मिल्यो, माखिदा पनि के हो? बाटो जाम हुनु।
तर त्यो भन्छ भाताको मतलब त खास भिडभाड हुनु नि
फोक्सा फादा चाहिँ होइन, त्यो भिडभाड हुनु नै त्यही नै अर्थ त हो होइन। गाडी भिडभाड हुनु भनेकै जामै त हो।
मान्छेहरू भिडभाड पनि लाग्छ।
हजुर, यो फोक्सा फादा चाहिँ भिडभाडमा लगाउनु मिल्यो, मान्छेमा पनि लगाउनु मिल्यो। जटिल जटिल हो फोक्सा फादा भनेको, जटिल पनि हो क्या, दुईवटा अर्थले लाग्छ है। होइन,
वन्जा भाताको छुट्टै मिनिङ थियो यो गाडी जामै गाडी जाम।
जामै हुनु हो, गाडी जामै हुन्छ। हुन्छ फादा नै आफैमा के हो? गाडी जाम हुनु भन्ने भयो। अब कहिलेकाहीँ अगाडि छारुल जोडिएला नजोडिएला होइन, छारुल जोडिएन भने पनि के बुझ्नु पर्यो? हुन्छ फादा गाडी जाम हुनु भनेर बुझ्नु पर्यो ल। हुन्छ फादा छागा मिल्लिँदा, छागा माखिदा गाडी जाम हुनु। खिरी फोक्सा फादा, खिरी माखिदा बाटो जाम हुनु होइन। फोक्सा फादा भनेको जटिल हुनु होइन, जटिल हुनु पनि के हो? फोक्सा फादा हो नि त। जस्तै रुट म्यापहरू होइन, मेट्रोको नक्सा हेर्न जटिल भएको चित्रमा फोक्सा फादा भन्छ नि त, चित्र जटिल हुनु होइन। फोक्सा फादाको खाँदै चाहिँ खान्दानादा, सामान्य हुनु, सिम्पल सरल हुनु भन्ने अर्थ लाग्छ कि। ओके, यहाँ एक दुईवटा मिनिङहरू छ होइन, त्यो मिनिङहरू हेरौँ। खाकाप्ता नजिक हुनु होइन। अब टाढा हुनु चाहिँ के भयो? मल्दा भयो है। खाकाप्ता नजिक हुनु, टु बी क्लोज भनेको छ होइन। अब फान्देमाल चाहिँ के रहेछ? मल्दा। मल्दा भनेको टाढा हुनु, यो चाहिँ फान्दे भयो है, टाढा हुनु। अनि यसको प्रेजेन्टमा धेरै झुकिनुहुन्छ कतिजना। बनिदा सुनिदा लाग्दा मल्दाको के हुन्छ? मम्निदा हुन्छ।
मम्निदा भन्यो भने टाढा छ भन्ने हुन्छ नि त। कहिलेकाहीँ चाहिँ अब त्यो चाट उन्ति मनखोत भनेर राखेको हुन्छ। टाढाको ठाउँलाई के भन्छ? मनखोत। नरउन ग्रामर लागेको हो नि त होइन। टाढाको ठाउँ अथवा टाढा ठाउँ मिलाएर बुझ्नु होइन। यो चाहिँ मल्दाबाट आएको हुन्छ, यसलाई आयो अयो होइन लाउँदा त मरयो बुझि नै हाल्नुहुन्छ त्यो नर्मल्ली। तर पनिदा सुनिदा लाउँदा अथवा नरउन ग्रामर आउँदा त फासिङको ल हट्छ नि त होइन, नबस ग्रामर आउँदा। अनि त्यति बेला जोडिएको हुन्छ नि मनखोत भनिदिन्छ, मनखोत ठाकाउन खोतको फाँदैमा मनखोत होइन। अनि के हो के हो जस्तो लाग्छ नि त होइन, त्यो कुराहरू ख्याल गर्ने। मनखोत भनेको टाढा ठाउँलाई के भन्नु? मनखोत। अनि नुत्ता भनेको ढिलो हुनु, नुत्ता के हुन्छ अर्को? नुरिदा अनि छिगा खादा होइन। त्यो सबै कुरा ख्याल गर्ने, म लेखिदिइहाल्छु। नुत्ता नुरिदा, त्यस्तै गरेर छिगा खादा। नुत्ता नुरिदा अनि छिगा खादा भनेको ढिलो हुनु, लेट हुनु होइन, ढिलो हुनु के भयो? नुत्ता नुरिदा। त्यस्तै गरेर छिगा खादा पढ्नु पर्यो, गलाई हमा लगाएर ख, छिगा खादा। अनि त्यसै गरेर मियानादा भनेको माफी माग्नु, मियाने हो भन भने माफ गर्नुहोस् हुँदैन त। मियानादा र के भन्छ? छोइसोङादा होइन, मियानादा छोइसोङादा माफी माग्नु होइन। माफी गर्नु, सरी माफी गर्नु चाहिँ भन्नु पर्यो नि होइन, माफी गर्नु है। छोइसोङ हाँस्यो, छोइसोङ यो भनेर चाहिँ माफ गर्नुहोस् भनेर पढ्नुहुन्छ नि। मियाने पनि माफ गर्नुहोस् भनेर पढ्नुहुन्छ, त्यही भएर गर्नु भनेर पढ्ने मियानादा छोइसोङ आदा। माफी माग्नु चाहिँ सागवा हादा यौङ सरल फिल्दा, अलिकति थोरै फरक छ नि त, माग्नु गर्नु होइन, त्यसमा बुझ्ने। सागवा हादा र सागवा हादा अनि त्यसै गरेर योङसा हादा पनि भन्छ अथवा योङ सरुल फिल्दा पनि भन्छ है।
माफी माग्नु।
यो चाहिँ माफी माग्नु, आफूले माग्दा होइन, माफी माग्दा सागवा हादा मियानादा के अरे योङ सरुल फिल्दा भन्नु पर्यो माफी माग्नु। यो चाहिँ माफ गर्नु। अब छोइसोङ हेयो मियाने हो भनौँ भने माफ गर्नुहोस्, अनि सागवा हेयो भनौँ भने माफी माग्छु भन्ने हुन्छ नि त होइन, थोरै अलिकति फरक छ माफी माग्नु।
अनि त्यसो भए फेरि
कन्फ्युज हो, फर्मलमा बनाएर पढ्नुहोस् है। छोइसोङ हेयो भन्यो भने माफ गर्नुहोस्,
माफ गर्नुहोस्। अनि सागमा आयो
अनि सागवा हेयो भन्यो भने पनि माफी माग्छु भन्ने भयो होइन, माफ गर्नुहोस् होइन। अब माफी माग्छु भन्दाखेरि चाहिँ भनेको भयो होइन, तर अब कुनै व्यक्तिलाई प्रत्यक्ष भेटेर माफ गर्नुहोस् भन्नु पऱ्यो भने चाहिँ के भन्नु पऱ्यो? छोइसोङ हेयो मियाने हो भन्नु पऱ्यो नि त होइन। कसैसँग ठोकिएँ म मानौँ, अति नै डाइरेक्ट भन्नु पऱ्यो भने छोइसोङ हेयो मियाने हो भन्छु होइन, माफ गर्नुहोस् भन्छु नि त त्यही। तर अब भोलि गएर थुवानलाई माफी माग्नु पर्नेछ अब अथवा माफी माग्छु भन्दाखेरि के भयो? सागुवा हादा यङसरले खेल्दा थोरै त अलिक फरक छ नि त मिनिङमा होइन।
यो चाहिँ मतलब सागमा हालेर चाहिँ थर्ड पार्टीलाई भएर नि बेसीमा म माफी माग्छु
तुरुन्तै माफी माग्ने भन्दा चाहिँ छोइसोङ हादा मियानादा हुन्छ।
सागमा
त्यसरी
सागमा हाल्दा चाहिँ मतलब भोलि माफ माग्ने चाहिँ उसलाई
भोलि माफी माग्छु होइन, अथवा त्यहाँ नभएको मान्छेलाई माफी माग्छु भनेर बोल्नु पऱ्यो भने बुझ्नु भएन भने अघि नै बनाएर पढौँला होइन, त्यति साह्रो पनि जानु पर्दैन, नेपालीमै पनि बुझिन्छ। माफ गर्नुहोस्, माफी माग्छु, माग्नुहोस् र गर्छु, गर्नुहोस्मा फरक छ नि त होइन, अलिकति कन्फ्युज छ। ल यसरी मिनिङ चाहिँ बुझ्ने भयो। यङ सरल फिल्दा हुन्छ, कहिले काहीँ हादा पनि आउँछ है होइन। फिल्दा भनेको त माग्नु कामना गर्नु त हो। जस्तै सोवनुल फिल्दा, सोवनुल फिल्दा भनेको वरदान मनोकाङ्क्षा माग्नु होइन, उसरी लाग्छ नि त। अब त्यहाँदेखि मुनिको कुराहरू हेरौँ ल। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची थेवा रुल्स वानसँग आस्यो संवादलाई पुरा गर्नुहोस् भन्छ होइन। यहाँनिर भनेको छ फोगीमा यो जाँदैछ नि त, खर खाँदा होइन त, हिँडेर गएको होइन त। अनि गाले भन्छ खोङवाने पार्कमा अतके खायो कसरी जानुहुन्छ त होइन, खोङवाने पार्कमा अतके खायो कसरी जानुहुन्छ त, खर खायो हिँडेर जान्छु, खत्ता र खाँदा मिलेर भनेको है, हिँडेर जान्छु। हसु ए वैसायस कम्पनीमा अतके वायो कसरी आउनुहुन्छ होइन, फसरुल थागो वायो बस चढेर आउँछु, थागो भनेको के हो? चढेर आउनु होइन त।
अनि वेसाय कम्पनीमा अतके भयो कसरी आउनुहुन्छ? फसुरुल थागो भयो, बस चढेर आउँछु। अदालतिर हेर्नु त यो प्लेन हो हैन, प्लेनद्वारा चाहिँ छेजुदो, छेजुदो जाने दुईटा मात्रै कुरामा सम्भव छ, एउटा पानी जहाजमा, अर्को प्लेनमा हैन। अनि त्यही भएर यहाँ प्लेनको चित्र देखाइरहेको छ, मान्छेको टाउको नै प्लेन जत्रो छ हैन। गाले भन्छ छेजुदो काजी, छेजुदोसम्म हैन, गन्तव्य स्थलमा चाहिँ काजीलाई युज गरिन्छ है। छेजुदो काजी छेजुदोसम्म अथवा छेजुदो प्रान्तसम्म अतोखे खासयो कसरी जानुभयो त? फेङ्गिरुल थागो खासयो हैन, प्लेन चढेर गएँ भन्नु पर्यो है। प्लेन चढ्नु पनि के हो? थादा नै हो। कसरी जानुभयो भन्दाखेरि थागो खासयो भन्न सकेन, थादामा जहिले गो लाग्यो अनि अन्तिममा पास जोड्नु। फेङ्गिरुल थागो खासयो प्लेन चढेर गएँ, यसरी बोल्न सक्नुहुन्छ नि हैन। ल त्यहाँदेखि मुनि भन्छ यगी काजी यहाँसम्म, यगी काजी यहाँसम्म अथके वासयो कसरी आउनुभयो? खर वासयो, यो खरौदाको चित्र होइन त, अनि खर वासयो हिँडेर आएँ भन्नु पर्यो। यगी काजी यहाँसम्म अथके वासयो कसरी आउनुभयो? खर वासयो हिँडेर आएँ, खत्ता ओदा मिलेर खरौदा बनेको नि त होइन। अब आस अस भनेको छ, आस अस भनेको एर भन्ने ग्रामर हो होइन, थोरै अलिकति लेखौँ नि त। भ्यासटी प्लस आस अस भनेको के रहेछ? एर। भ्यासटी प्लस आस अस यस हेस वस होइन, यस हेस अनि त्यस्तै गरेर वस, एर भन्ने ग्रामर हो। अब इन्डिङ लगाउन त आइहाल्छ, ओरा आबाट इन्डिङ भए के लगाउनु पर्यो? भबको दा हटाएपछि ओरा आबाट इन्डिङ भए आस, त्यस्तै गरेर औबाट इन्डिङ भए मिक्स भएल भए होइन, अथवा फाछिमको माथि इ भए होइन, के लाउनु पर्यो? अस चाहिँ लाउनु पर्यो। कहाँ छ अस?
यस्ताले।
यस लेखेको अस, अस लगाउनु पर्यो। ईबाट इन्डिङ भए इलाई हटाएर यस, हादा भए हादालाई के बनाउनु पर्यो? हेस बनाउनु पर्यो। अनि फाछिममा ब छ भने बलाई पनि हटाएर के ल्याउनु पर्यो? वस ल्याउनु पर्यो। यो इन्डिङ लगाउन आइ नै हाल्छ होइन। अब के के कुरा चाहिँ लगाउनु हुँदैन भन्ने कुरा चाहिँ बुझौँ होइन, त्यो कुरा बुझाउन खोजेको। आस अस ग्रामर, आस अस ग्रामरको पछाडि, ग्रामरको पछाडि सेयो सेयो पछाडि भ्यासटी प्लस सेयो सेयो भनेको नुहोस्, सेयो उसेयो, सेयो उसेयो भनिसकेपछि सिप्सियो उसिप्सियो पनि बुझ्नु पर्यो नि त तपाईँहरूले होइन। सिप्सियो उसिप्सियो सेयो उसेयो भनेको नुहोस् भन्ने ग्रामर। अनि त्यसै गरेर बसिदा उप्सिदा, बसिदा उप्सिदा, भ्यासटी प्लस बसिदा उप्सिदा भनेको के हो? औ भन्ने ग्रामर हो होइन। लकायो उल्कायो, भ्यासटी प्लस लर उल्कायो भनेको औ त औ कि, यो जहिले क्वेसनमा मात्रै लाग्छ है। लकायो उल्कायो जहिले केमा मात्रै लाग्छ? क्वेसनमा मात्रै। औ त औ कि, कि जस्ता ग्रामर, जस्ता ग्रामर र फ्युचर टेन्स, पास्ट र फ्युचर टेन्समा लगाउने, जस्ता ग्रामर र पास्ट विगतमा पनि लगाउन मिलेन, त्यसै गरेर फ्युचर टेन्समा, पास्ट र फ्युचर टेन्समा लगाउन मिल्दैन। पास्ट र फ्युचर टेन्सको अगाडि चाहिँ भन्नु पर्यो, हजुर टेन्सको अगाडि लगाउन मिल्दैन। अहिले कसरी हो म एउटा एउटा इक्जाम्पल देखाउँछु है। अगाडि लगाउन मिल्दैन, यति बुझ्नुभयो भने पनि सहज हुन्छ होइन। अरू त मिनिङहरू पढ्दै जान्छौँ। इरनादा, इरनादामा जहिले के लाग्यो? आस अस लाग्यो है। नथामा चाहिँ जहिले के लाग्छ? आस अस लाग्छ। नथा र थुदा, नथा थुदा भनेको त सेम होइन त, मिनिङ सेम होइन त, सरी थाम्दा है, थाम्दा, नथा थाम्दा, जस्ता शब्दमा आस अस, यिनीहरू शब्दमा चाहिँ गो र आस असको कम्पेयर गर्दा जहिले के हुन्छ? आस अस हुन्छ हैन। अनि जस्तै ग्रिटिङका शब्दहरूमा अहिले यो भोलि एक्सप्लेन गर्छु अनि है। एसटी प्लस आस अस यस हेस वस भनेको हेर भन्ने ग्रामर भयो। आस अस ग्रामरको पछाडि सेयो उसेयो, एसटी प्लस बसिदा उसिदा, सिप्सियो सिप्सियो, लकायो उल्कायो, औ तौकी जस्ता ग्रामर लगाउनै पाइएन पछाडि है। जस्तै एउटा ग्रामर एउटा वाक्य सेन्टेन्स सुरु हुन्छ अनि फुल स्टप आउँछ, यो पछाडि चाहिँ लगाउन मिलेन हैन। अनि त्यस्तै गरेर यसलाई यो आस अस ग्रामरलाई पास्ट र फ्युचर टेन्सको अगाडि हैन, पास्ट र फ्युचर टेन्सको अगाडि लगाउन मिल्दैन। अहिले यहाँ वाक्य अलिकति मिलेको छैन, म मिलाएर भनिदिइहाल्छु हैन। अनि के बुझ्नु पर्यो भने इरनादा, नथा, थाम्दा जस्ता शब्दमा जहिले के लाग्छ? आस अस लाग्छ भन्ने कुरा भन्नु पर्यो है। बुझ्नुभयो? अनि के बुझ्ने भने ग्रिटिङको अगाडि पनि के लाग्छ? आस अस लाग्छ है। अर्को कुराहरू ग्रिटिङको अगाडि, ग्रिटिङको अगाडि भनेको छोइसोङ आधा, मियान आधा हैन, खाम्सा आधा, यी चाहिँ के हुन्? ग्रिटिङ हो नि त्यो हैन। छोदै छुस्यस खाम्सा ए भन्छ नि हैन, त्यो जुन निमन्त्रणा गरिदिएकोमा धन्यवाद हैन। उसरी जुन ग्रिटिङको अगाडि जहिले जहिले आस अस लाग्छ। यो ग्रिटिङ भनेको के हो? अहिले म यो पहिले सार्नु हैन, त्यसपछि म भनिहाल्छु। ग्रिटिङ भनेको चाहिँ छोइसोङ आधा, मियान आधा, खाम्सा आधा, खोमाप्ता, यी चाहिँ के हुन्? ग्रिटिङ अथवा अभिवादन हैन। जस्तै छोदे छुस्यस हुन्छ नि त हैन, निमन्त्रणा गरिदिएकोमा खाम्सा हेयो धन्यवाद, पछाडि के आयो? खाम्सा आधा आयो नि त। पछाडि खाम्सा आधा, छोइसोङ आधा, मियान आधा आउँछ भने त्यसको अगाडि जहिले के लाग्छ? आस अस लाग्छ भनेर बुझ्नु पऱ्यो कि। पछि अब एक एकवटा पोइन्टलाई हेरौँ न ल। ग्रिटिङ भनेको चाहिँ मियान आधा, छोइसोङ आधा, खाम्सा आधा है। जस्तै अब पास्ट र फ्युचर टेन्समा लगाउन मिल्दैन भनेको थियो नि है, एउटा पास्ट र फ्युचरमा मिलेन हैन, पास्ट अनि फ्युचर टेन्सको अगाडि, फ्युचर टेन्सको अगाडि पनि लगाउन मिलेन भनेको मतलब तपाईँले खादा भनेको जानु भयो हैन, खादा जानु, खादाको दा हटाउने। अब खामा कुन स्वर छ? आ छ भनेपछि आस असमा के लगाउनु पर्यो? आस लगाउनु पर्यो नि त। खास, खास भनेको के हो? गएर, यो भन्न त मिल्यो नि त। तर अब खादाको अगाडि आ लगाउनुहुन्छ अनि यसरी खास स भन्न चाहिँ मिलेन के। आस असको अगाडि यहाँनिर आत अतले त के जनाउँछ? यो आत अतले पास्ट जनाउँदैन त। आत अत यत हेत वत यसले के जनाउँछ? पास्ट जनाउँछ नि त। यो आस असको अगाडि आत अत यत भनेको पास्ट टेन्स लगाउन मिलेन के। खास स भन्न मिलेन, खास भन्न चाहिँ मिल्छ हैन, वाक्य बनाउन यसरी गर्न पनि मिलेन। अनि फ्युचरलाई चाहिँ केले जनाउँछ? गेत। गेत भनेको त के हो? फ्युचर टेन्सको फर्मुला होइन त, के सहयोगी सुन्ने भनिसकेपछि खागे सस, खागे सस भन्न मिल्यो त? मिलेन। यही नै भन्न खोजेको, आस अस ग्रामरको अगाडि एउटा फ्युचर टेन्स गेतले के जनाउँछ? फ्युचर जनाउँछ नि त। अनि आस असको अगाडि पास्ट टेन्स यसरी लगाउन मिल्दैन भन्न खोजेको। फेरि पछाडि सेन्टेन्स चाहिँ बनाउन सकिन्छ, तर आस असकै अगाडि यसरी ल्याएर चाहिँ जोड्न मिल्दैन। जस्तै तपाईँले वास भन्न मिल्यो मिलेन? मिल्यो नि त। ओदा आउनु वास आएर भन्न मिल्यो, तर अब वासस, वासस पनि हुन त आएर हो नि त, तर वासस भन्न मिल्यो त? मिलेन। अब अथवा ओगे सस, ओगे सस भन्न मिल्यो त? मिलेन है। यो भन्न खोजेको आस असको अगाडि पास्ट र फ्युचर टेन्स लगाउन मिल्दैन। यो गेतले फ्युचर जनाउँछ, आत अतले के जनाउँछ? पास्ट जनाउँछ नि त हैन।
तर सेन्टेन्स बनाउँदा पछाडि चाहिँ लगाउनु।
पछाडि सेन्टेन्समा चाहिँ लगाउनु मिल्यो, पछाडि सेन्टेन्समा चाहिँ बसिँदा उसिँदा सेयोहरू चाहिँ हुनु भएन। कस्तो हुनु भएन अहिले म भनि नै हाल्छु ल। अनि ग्रिटिङको अगाडि जहिले के लाग्छ भने हामीले आस अस। इरनादाको अगाडि जहिले, इरानादामा जहिले के लाग्छ? आस अस। अब त्यो ग्रिटिङको अगाडि भन्नाले कस्तो, यतापट्टि हेरौँ ल। ग्रिटिङ भनेको छोइसोङ आधा, छोइसोङ आधा भनेको माफ गर्नु होइन। छोइसोङ आधा, मियानादा थाहा छ नि होइन। खोमाप्ता पनि के हो? धन्यवाद दिनु। खोमाप्ता खाम्सा आधा भनेको के हो? धन्यवाद दिनु हो नि त होइन। खोमाप्ता र खाम्सा आधा धन्यवाद दिनु। सागवा आधा माफी माग्नु, मैले अगाडि पनि लेखिसकेको थिएँ नि है। यी चाहिँ के हुन्? अभिवादनका कुरा हुन् है। ग्रिटिङ अथवा छोइसोङ आधा, मियानादा, खाम्सा आधा, खोमाप्ता जस्ता भबको अगाडि अथवा जस्ता ग्रिटिङको अगाडि अथवा कुराको अगाडि जहिले आशा अस लाग्छ, आशा अस लाग्छ। जस्तै एक्जाम्पलबाट बुझिहाल्नुहुन्छ होइन। छिप्तुरिए भनेको घर पैँचोमा छोदे छ्वस, छोदे छ्वस निमन्त्रणा गरिदिएकोमा खाम्सा हाम्निदा अथवा खाम्सा हो, धन्यवाद, खाम्सा हे हो। अब यहाँनिर हेर्नु त अन्तिममा के आयो? यो खाम्सा हादा भनेको त के हो? ग्रिटिङ अथवा अभिवादन हो नि त। यसरी ग्रिटिङ अथवा अभिवादन छ भने त्यसको अगाडि जहिले के लाग्छ? आशा अस लाग्छ भने कि। अब मानौ मियानादा छ अन्तिममा भने त्यसको अगाडि गो नलागेर के लाग्यो? आशा अस लाग्यो। अब यहाँनिर छस, अब यहाँनिर छुगो हैन, यसरी आयो भने जस्तै छोदे छुगो, छोदे छस आयो भने अब पछाडि हेर्ने के, पछाडि ग्रिटिङ अथवा अभिवादनको कुरा छ भने के लाउनु पर्यो? आशा अस लाउनु पर्यो। बुझ्यौ भनेको? जस्तै मानौ तपाईँलाई अप्सन यसरी काटेर दियो भने हैन, मानौ ल अब एकमा छोदे छुगो, झुकिने त अस आस र गोमा त हो नि हैन, छोदे छुगो। अनि दुईमा मानौ छोदे छ्वास। अब यति बेला के लाउनु पर्ने रहेछ? आस अस लाउनु पर्ने रहेछ है। अब यहाँनिर हेर्ने छिप्तुरिए घर पैँचोमा छोदे छ्वास निमन्त्रणा गरिदिएर अथवा निमन्त्रणा गरिदिएकोमा भनेर पढ्ने अझ है। खाम्सा हो धन्यवाद। किनभने आशा अस किन लाग्यो भने अन्तिममा के आयो? ग्रिटिङ आयो। ग्रिटिङको अगाडि अथवा अभिवादनको अगाडि जहिले के लाग्छ? आशा अस भन्ने भयो। ल अभिवादनको कुरा छ भने आशा अस होइन। बोकुँदी पनि पढ्दै गएका छौँ नि हामीले, ठेवा आउँदै होइन। हजुर ल
दादाको लेखा।
होइन। अनि आशा असले जनाउने के हो? कारण जनाउने त हो होइन। इयु मुनबब भनेर बुझेँ होइन। इयु भनेको के हो? कारण होइन त, कारण। इयु सायो वान कारण है। आशा असनुन आशा अस चाहिँ थोङसा यङयङसाय फुच्छ आफै न्योयोङी थुइए न्योयोङे ध्यान इयुगा थोइमुल नाथानेन्दा भन्ने छ होइन। आशा अस चाहिँ थोङसा भव यङयङसा एडजेक्टिभमा फुच्छ भनेको टाँसिएर होइन, फुच्छ टाँसिएर आफै अगाडिको नेयोङी विषय अनि थुइए पछाडिको नेयोङी ध्यान विषयको बारेमा इयुगा थोइमुल होइन, कारण भएको कुरालाई नाथानेन्दा जनाउँछ अरे होइन। इयु भनेको कारण। अब ओराबाट इन्डिङ भयो आश, जस्तै सादा किन्नु, सादाको दा काट्ने, यहाँ आबाट इन्डिङ छ सास भयो। सास भनेको सस्तो भएर भन्न पनि मिल्यो अथवा प्याकिङ गरेर भन्न पनि मिल्यो। यो सादा सस्तो हुनु प्याकिङ गर्नु हो नि त होइन। अनि औबाट इन्डिङ भयो फाछिमको माथि इ भयो अस, जस्तै इक्ताको दा हटाउने यो फाछिम भयो, यो यसको माथि के छ? इ छ भने के लगाउने? अस। भनेपछि के भयो? इल्गस। इल्गस भनेको पढेर। अब हादा भव छ भने हादालाई के बनाउने? हेस। छङ्स हादा सरसफाइ गर्नु, यहाँ हादा छ, हादालाई हेस, छङ्सो हेस।
सरसफाइ गरेर है। ल अब यहाँनिर कसरी वाक्य बनेको छ हेर्नु त। यहाँ चाहिँ कारण जनाउनै पर्छ मेन गरेर। सुरुमा के भनेको छ हेर्नु त, फिगा वास पानी परेर उसानो सासयो छाता किने हैन। अब यहाँनिर सासयो भन्न मिल्यो, सायो भन्न पनि मिल्यो हैन, सायो भन्न पनि मिल्यो, साम्निदा बनिदा सुम्निदा नर्मल ग्रामरहरू लगाउन चाहिँ मिल्छ। तर पछाडि चाहिँ के चाहिँ लगाउनु मिलेन? अब सासेयो, सापसिदा हैन, सापसिदा, साल्कायो, यस्ता यस्ता कुराहरू चाहिँ लगाउन मिल्दैन के। यस्ता यस्ता कुरा लगायो भने त्यो चाहिँ के हुन्छ? रङ हुन्छ। नर्मल आशयो असयो, आसुम्निदा असुम्निदा हैन, आयो अयो, बनिदा सुम्निदा, यस्ता कुराहरू छ भने नि लगाउन मिल्यो हैन। तर अब जस्तै फिगा वास उसानुल सापसिदा, फिगा वास उसानुल सास्यो, फिगा वास उसानुल साल्कायो, यसरी भन्न चाहिँ मिलेन के। आस अस जोडिएको छ भने त्यसको पछाडि नर्मल कुरा मात्रै आउनु पर्यो। यसरी सास सयो, यहाँ के आयो? खास सयो, यहाँ पनि के आयो? सास सयो, यसरी नर्मल कुराहरू आउँछ। अ आया हाल्दा चाहिँ लगाउन मिल्छ है, फेरि नै पर्छ भन्ने ग्रामर चाहिँ लगाउन मिल्छ आस असको पछाडि, बुझेन हैन? ल अनि यहाँनिर यसले के गरेको छ? कारण जनाएको छ नि त। जस्तै हेर्नु त, फिगा वास पानी परेर उसानुल सासयो छाता किने, अथवा किन छाता किने भन्दाखेरि अगाडि के आयो? पानी परेर भन्ने एन्सर आयो नि त हैन। अतलतिर जाने त हालमनी के छ? हजुरआमा चाहिँ फ्यन्छानु स्यस बिरामी भएर फ्यङवने हस्पिटलमा मोसीको खासयो लिएर गएँ। आधारार्थी व्यक्ति लिएर जानु के हो? मोसीको खाता। अहिले यो पनि बुझाउँछु म। अब हजुरआमालाई यहाँनिर सोध्ने, हजुरआमालाई किन हस्पिटलमा लिएर जानुभयो भन्दाखेरि, सरी है, किन हस्पिटल लिएर जानुभयो भन्दाखेरि हजुरआमा बिरामी भएर हैन। जे होस् किन भनेर सोद्धा के हुन्छ? अगाडि एन्सर हुन्छ, त्यसको जवाफ हुन्छ कि हैन। अनि ख्वाइरी फलफुल सिङसिङ एस ताजा भएर म्यदगे सासयो हैन, धेरैवटा किने, केहीवटा किने भनेको हैन। अब म्यदगे भनेको, अब म्यद भनेको त कति हैन, गे भनेको वटा, कतिवटा किने भन्न त मिलेन नि, धेरैवटा किने, केही किने भन्न खोजेको नि त हैन। ख्वाइरी सिङसिङ एस, सिङसिङ हादा भनेको के हो? ताजा हुनु के हो? सिङसिङ हादा ताजा हुनु है। अनि सिङसिङ एस ताजा भएर म्यादगे केहीवटा अथवा केही किने, अलिकति किने भनेको त होइन, अलिकति किने केही किने चाहिँ भन्नु पर्यो है। ल अनि यहाँबाट एक दुईवटा मिनिङ लेख्दै जाउँ होइन। हालमणिका हजुरआमा फ्यान्सानु स्यास बिरामी भएर फ्याङ्गोने हस्पिटलमा मोसीको खासै लिएर गएँ भन्छ। यो फ्यान्छान्था भन्ने भवबाट आएको है। फ्यान्छान्था भनेको बिरामी हुनु। यो फ्यान्छान्थामा सिधा उसिधा लगाएर फ्यान्छानु सिधा आधारार्थी बनेको है। फ्यान्छान्था आफूदा पनि के हो? बिरामी हुनु। त्यस्तै गरेर आल्ठा, आल्ठा भन्ने पनि त्यो के हो? बिरामी हुनु है, बिरामी हुनु। अनि आफूदा भनेको त बिरामी हुनु मात्र नभएर आफूदा भनेको के पनि हो? दुख्नु भन्ने अर्थ पनि लाग्छ होइन। अनि उतापट्टि मोसीको खादा छ नि, मोसीको खासयो भन्यो भने लिएर गए। यो चाहिँ खास मोसिदाबाट आएको त हो। मोसिदा पनि लिनु, हेरिदा पनि के भयो? लिनु भयो। त्यस्तै गरेर खाजिदा पनि के हो? लिनु। मेन भाव चाहिँ यो बुझ्ने है, यो सबै लिनु भन्ने अर्थ लाग्छ। अब मोसिदाको दा काटेर, मोसिदाको दा काट्यो अनि के जोड्यो? भिएसटी प्लस गो भने त ए र मोसिदा लिनु, मोसीको लिएर, खादा भनेको जानु, खासै गएँ, लिएर गएँ भयो नि त होइन। तर मोसिदा चाहिँ कस्तो कुरामा लाग्यो? आधारार्थी। आधारार्थी भन्ने बित्तिकै हजुरबुबा, हजुरआमा, आमा, बुबा होइन। आधारार्थी मान्छेहरू लिएर जानु अथवा लिनु के हो? मोसिदा। आधारार्थी मान्छेमा चाहिँ के लाग्छ? मोसिदा लाग्छ। नर्मल मान्छे अथवा जनावर, सजीव वस्तु, सजीव होइन भन्नाले जनावर भन्ने बुझ्नु पर्यो नि त होइन। जनावर अथवा मान्छे, जनावर अथवा मान्छेमा चाहिँ के लाग्छ? थेरिदा लाग्छ। यहीँबाट थेरिगो भन्यो भने लिएर, खादा भन्यो भने जानु, थेरिगो लिएर, ओदा भन्यो भने आउनु। तर केमा लाग्दो रहेछ? सजीव अथवा मान्छे, जनावर, पशु पक्षी हुँदै चाहिँ के लाग्छ? थेरिदा लाग्छ। अनि खाजिदा पनि लिनु होइन, जस्तै सामान लिएर जानु भन्नु पर्यो भने के लाउनु पर्यो? खाजिदा लाउनु पर्यो कि। भनेपछि खाजिदा चाहिँ के रहेछ? निर्जीव, निर्जीव अथवा सामान वस्तु भनेर बुझौँ न है, सामान वस्तु।
यस्तो कुरा लिनुलाई चाहिँ के भन्छ? खाजिदा भन्छ। अब यिनीहरू दा काटेर खादा ओदा लाग्ने हो कि, खाजिदा लिनु, खाजीको लिएर खादा जानु, खाजीको लिएर ओदा भन नि आउनु, त्यसरी त आउने हो होइन। मोसिदा पनि लिनु, खाजिदा पनि लिनु, थेरिदा पनि लिनु। मोसिदा चाहिँ आधा राखी होइन, हजुरबा हजुरआमालाई लिएर जानु, लिएर आउनु भन्नु पर्यो भने मोसिदा। थेरिदा चाहिँ नर्मल मान्छेलाई युज गर्दा अथवा जनावर पशुपक्षीमा थेरिदा। अनि खाजिदा चाहिँ सामान वस्तुहरू, निर्जीव वस्तुमा के लाग्यो? खाजिदा होइन। बुझ्न सकिन्छ नि होइन यो? ल यो भइहाल्यो। सिङसिङ हादा अनि सिनसन हादा होइन, अगाडि पनि लेख्दैछु छु मैले। सिङसिङ र फेरि सिनसन, सिनसन पनि के हो? ताजा। सिङसिङ अनि सिनसङ भन्यो भने ताजा फ्रेस भन्ने हुन्छ, ताजा फलफुल भन्नु पर्दैन त्यति बेला। सिङसिङ अनि सिनसन, सिनसन आधा सिङसिङ आधा भनेको ताजा हुनु है, फ्रेस हुनु। सिनसन, सिनसन आधा भन्छ है। तलतिर सर र यो लगाउनु त हो, त्यस्तो गाह्रो छैन होइन। आलमाजुन गसुल मिल्ने कुरा खुल्ला छाने खोगी वा खाँचीको उदाहरण जस्तै मुन्जाङ्गल वाक्य भगवान्सँग आशय पुरा गर्नुहोस् भन्छ। मल्दा भनेको टाढा हुनु होइन, मल्दाको दा काट्ने, सबैको दा काटेर अस आस त जोड्ने हो होइन। मल्दा टाढा हुनु। अब भन्छ फोगीमा वेसागा कम्पनी मल्दा टाढा हुनु मरस टाढा भएर छारुल थागो होइन, गाडी चढेर खाया हाम्निदा जानै पर्छ। अआया हाम्निदा चाहिँ लगाउन मिल्यो नि त आससम्म होइन, त्यो कुरा चाहिँ ख्याल गर्ने। नत्र अरू कुरा हेर्नु त पनिदा सुनिदा आसुनिदा असुनिदा होइन, नर्मल कुराहरू मात्रै छ नि त, पछाडि से उसे छ त छैन, त्यस्तोमा लगाउन मिल्दैन है। वेसागा कम्पनी मरस टाढा भएर छारुल थागो गाडी चढेर खाया हाम्निदा जानै पर्छ। छारुल थादा भनेको गाडी चढ्नु है। त्यसपछि तलतिर भन्छ छनुन म चाहिँ खफिरुल कफी अब छिन्जरादा भएन छोथा छोआ आधा, छोआ आधा भन्नु पऱ्यो नि त होइन। छोआ हेस, छोआ आधा भनेको त के हो? मन पराउनु भन्ने भयो होइन त। अनि छनुन म चाहिँ खफिरुल छोआ हेस कफी मन पराएर मेल मासिम निदा प्रत्येक दिन पिउँछु, मेल प्रत्येक दिन मासिम निदा पिउँछु। अनि तलतिर भन्छ नाल्सिका मौसम, अब इगा आएपछि के आउनु पर्यो पछाडि? छोथा होइन। यहाँनिर हेर्नु त उल्रुल आयो पछाडि के आयो? छोआ आधा आयो। अगाडि पढेको कुरा आएन त यहाँ। अब यहाँनिर नाउनमा इगा आयो, अब यहाँ के लाउनु पर्यो? छोथा। छुट्याउने त्यसले नै हो भनेपछि छोआ छ होइन। हामीले अगाडि पनि भनेको थियौँ नाउनमा उल्रुल लाग्यो भने के भयो? छोआ आधा ल्याउनु पर्यो है। नाउनमा उल्रुल लाग्यो भने के भयो? छोआ आधा भयो। नाउनमा इगा जोडिएको छ भने तपाईँले के ल्याउनु पर्छ? छोथा भनेर ल्याउनु पर्छ होइन। छोथा राम्रो हुनु, छोआ आधा मन पराउनु। जस्तै खफी भनेको नाउन भयो, खफीमा रुल छ नि त, उलरुलमा रुल जोडियो, पछाडि के आयो? छोआ आधा, त्यहाँबाट छोआ हेस भन्नु नि त होइन। अनि नाल्सी भनेको मौसम यहाँ गा छ होइन, नाल्सी रुल भनेको भयो छोआ आधा हुन्थ्यो। तर यहाँ नाल्सीका इगा, इगा जोडियो भने के लाउनु पर्यो? छोथा लाउनु पर्यो नि त। नाल्सीका छोआ स छिपकाजी घरसम्म, मौसम राम्रो भएर छिपकाजी घरसम्म खरा खासयो हिँडेर घर। अनि तलतिर भन्छ सुबागी खरबुजा नमु ज्यादै फिसादा महँगो हुनु होइन। अनि फिसादाबाट फिसास महँगो भएर, फिसादाबाट आएको है, फिसास महँगो भएर साझी आनसुम्निदा अथवा साझी आनसुम्निदा किनिन होइन। सादा भनेको किन्नु, जी आन्थालाई नेगेटिभ बनाउँछ नि त होइन। अनि साझी आनसुम्निदा किनिन भन्छ। अनि थारासिनुन थाराजी चाहिँ छिन्जरादा दयालु हुनु, अनि छिन्जरेस भनेको दयालु भएर हादा भए हादालाई के बनाउने? हेस बनाउने हो नि त। अनि थारासिनुन थाराजी चाहिँ छिन्जरेस दयालु भएर सारामदुरी मानिसहरूले थारासिरुल थाराजीलाई छोआ हाम्ने त मन पराउँछन्। यहाँनिर हेर्दा थारासिरुल उल रुल लाग्यो, पछाडि के आयो? छोआ हादा आयो है। यो कुरा बुझ्ने ल। उलरुल आयो छोआ हादा, इगा आयो छोथा। के हो फेरि यो? ल आलमाजुन गसुल खोल्ला फोगिवा खाछी थेवाए फोस्यो मिल्ने कुरा छाने उदाहरण जस्तै संवाद गरी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस्। थेवाए फोस्यो फोगीमा भन्छ गाले वे किन छाजङ्गरुल थागो खायो, वे किन छाजङ्गरुल थागो खायो, साइकल चढेर जानुहुन्छ। नाल्सीका मौसम छोआस राम्रो भएर छाजङ्गरुल थागो खायो, साइकल चढेर जान्छु। अब यहाँनिर मिनिङहरू लेखौँ होइन, यसरी नै बनाउने। खाप्सी सादा भनेको मूल्य सस्तो हुनु, सादा भनेको के हो? सस्तो हुनु पनि हो, प्याकिङ गर्नु पनि हो।
सस्तो हुनु। खाप्सी सादा मूल्य सस्तो हुनु। नालसिका थप्ता मौसम गर्मी हुनु। छागा माखिदा गाडी जाम हुनु। नालसिका छोत्था मौसम राम्रो हुनु। वेसाए कम्पनीमा नुत्ता ढिलो हुनु। अनि छिबी खाकाप्ता भने घर नजिक हुनु। उम्सिकी मासित्ता खाना मिठो हुनु हैन, स्वादिलो हुनु हैन त। उम्सी गुल छैन नि त, यहाँ यी छ नि त, पछाडि एडजेटिभ आएन त मासित्ता। अनि त्यसो भएर फिका मानी ओदा पानी धेरै पर्नु हैन। अब पानी ओदा मात्रै भन नि त भयो, तर पानी पर्नु भन्यो भने त के हो, एडजेटिभ हो नि त। पानी पर्छौँ भन्न मिल्छ त? आज पानी पर्छ हुँदैन, आज पानी पर्छ मात्रै हुन्छ नि त, त्यसरी छुट्याउने हैन। यहाँ नजानेको मिनिङ छ र छैन होला है। वे छ्याचरल थागो वासयो, वे छ भनेको म, छ भनेको उ त्यो पढ्नु पऱ्यो। अब यहाँ वे किन छ सिक्ताङ्गे छ, त्यो रेस्टुरेन्टमा सारामी मानायो मान्छे धेरै हुन्छन्। किन हुन्छ? मिठो खाना भएर नि हैन, खाना मिठो भएर भन्नु पऱ्यो है। अनि वे यरुमुल आम छुवायो, किन ग्रीष्म ऋतु मन पराउनु हुँदैन त? अनि चारमा भन्छ वे अनुरुन फाके छ, किन आज चाहिँ बाहिर उन्दोमुल आने हो, व्यायाम नगर्नु भएको त, अथवा व्यायाम गर्नुहुन्न है। यो सबै पढ्दा बुझिन्छ नि, लाउन सक्नुहुन्छ नि। ल अब थेवाईमा जाने होइन, ल के को बारेमा कुरा छ हेरौँ है। हिँडेर जाने कुरा छ जस्तो देखिन्छ होइन। ल अब थेवामा माथि आगुङ र छारा बिच कुराकानी छ। आगुङले भने, आगुङले भन्छ नुजस, हेर्नु त आस अस लाग्यो, पछाडि के आयो मियानादा। यसरी ग्रिटिङ मियानादा छोइसोङ हादाको अगाडि जहिले के लाग्छ, अस आस ग्रामर लाग्छ। यहीँबाट बुझ्नु पऱ्यो क्या थेवाबाट। अनि नुजस ढिलो भएर नपढ्ने। अब यो ग्रिटिङको अगाडि आस अस लागेको छ भने आस असको अर्थ ए र मात्र नभएर के हुन्छ, एकोमा भन्ने पनि हुन्छ कि। आस अस ए र त हो, तर कहिलेकाहीँ अब के पढ्नु पऱ्यो, एकोमा भनेर पनि पढ्नु पऱ्यो। विशेष गरेर यो ग्रिटिङ आएको छ भने त्यसको अगाडि आस अस आउँछ, त्यो आस असलाई तपाईँले ए र नभनेर एकोमा भनेर उच्चारण गर्ने है। ल भिएसटी प्लस आस अस ए र एकोमा। अनि नुजस ढिलो भएकोमा मियाने हो, माफ गर्नुहोस् होइन, ढिलो भएर माफ गर्नुहोस्, अलिकति नमिले जस्तो लाग्छ कि मिलिरहेछ, कि मिल्छ? मिल्छ मिल्न त। नुजस ढिलो भएर भन्दा नि भएकोमा भन्दा अलिक राम्रो सुनिन्छ होइन। नुजस ढिलो भएकोमा मियाने हो, माफ गर्नुहोस्। थोइगुन सिगानी रास, नाउन प्लस रास इरास भनेको भएर भएकोले पढ्दा पनि भयो होइन। रा इरा भन्ने पनि हुन्छ अर्को ग्रामर, नाउन प्लस रास इरास भएकोले होइन, भएर पढे पनि फरक पर्दैन है, परेन। अर्को रा इरा भन्ने हुन्छ होइन, रा इरालाई भएकोले पढ्दा पनि भयो, भएर पढ्दा पनि भयो होइन। भएर भन्नु र भएको भन्नु एउटै त हो नि होइन। अनि थोइगुन सिगानी रास छुट्टीको समय भएकोले रास इरास, फाछिम भए इरास लगाउने, फाछिम नभए रास लगाउने त हो। अनि थोइगुन सिगानी रास छुट्टीको समय भएकोले अथवा घर फर्किने समयलाई थोइगुन सिगान भन्छ नि त होइन। छुट्टीको समय भएकोले छागा चुम माख्यस सयो, गाडी अलिकति जाम थियो अरे होइन, माखिँदा भनेको जाम हुनु अनि माख्यस सयो पास्टमा लागेको हो नि त होइन। छागा गाडी चोम अलिकति माख्यस सयो जाम थियो है। फेरि एकताल हेर्ने, नुजस ढिलो भएकोमा मियाने हो, माफ गर्नुहोस्। थोइगुन सिगानी रास छुट्टीको समय भएर छागा चोम माख्यस सयो, गाडी अलिकति जाम थियो होइन। अनि तलतिर भन्छ छाराले खोइन्छानायो ठिकै छ, it's okay भनेको छ नि होइन, खोइन्छानायो ठिकै छ। यगी काजी यहाँसम्म फसुरुल थागो वासयो, बस चढेर आउनुभयो त होइन, क्वेसन गरेको छ नि त। यगी काजी यहाँसम्म फसुरुल थागो बस चढेर वासयो आउनुभयो त। अनि आगुङले भन्छ ने छारासिनुन अतकै वासयो, ने हजुर छारासिनुन छाराजी चाहिँ अतकै वासयो, कसरी आउनुभयो त होइन, अतकै वासयो कसरी आउनुभयो त। अनि छाराले भन्छ थनुन म चाहिँ वैशाखा कम्पनी खाकाप्ता नजिक हुनु। अब फाछिममा ब छ भने बलाई हटाएर के ल्याइन्छ, वस ल्याइन्छ। खाकाप्ता नजिक हुनु, यसको दा काट्यो, फाछिममा ब छ भने बलाई हटाएर के ल्याउने, वस ल्याउने। आस असमा वस ए र भन्ने नै अर्थ भयो नि त होइन। अनि छनुन म चाहिँ वैशाखा कम्पनी खाकावस नजिक भएर खर हुँदा हिँडेर आउनु, खर वासयो हिँडेर आएँ, म चाहिँ कम्पनी नजिक भएर हिँडेर आएँ। अनि आगुङले भन्छ वैशायस कम्पनीबाट अल्माना खल्यसयो, कति जति लाग्यो त भन्छ, तर के लाग्यो भन्नु पर्यो, समय भन्नु पर्यो नि त।
회사에서 कम्पनीबाट 얼마나 कति जति 걸렸어요 समय लाग्यो त। किनभने समय लाग्नु चाहिँ के हो? 걸리다 हो नि त हैन, रोग लाग्नु, समय लाग्नु। कम्पनीबाट कति जति भनेपछि रोग लाग्यो भनेर त मिलेन नि त हैन। 회사에서 कम्पनीबाट 얼마나 걸려요 कति जति समय लाग्यो त। अनि छाराले भन्छ इसी बुन्चुम, चुम भनेको जति, इसी बुन्चुम 걸렸어요 20 minute जति लाग्यो भन्छ है। र फेरि एकताल सुन सर हेर्ने अनि लिसनिङ सुनाउ ल। नुजस ढिलो भएकोमा 죄송해요 माफ गर्नुहोस्। 퇴근 시간이라서 차가 좀 막혔어요 छुट्टीको समय भएकोले 차가 좀 막혔어요 गाडी अलिकति जाम भएको थियो। अनि छाराले भन्छ 괜찮아요 it's okay ठिक छ। 여기까지 버스를 타고 왔어요 यहाँसम्म बस चढेर आउनुभयो त। अनि तलतिर आगुङले भन्छ ने छारा सिनुन हजुर छाराजी चाहिँ अथके वासयो कसरी आउनुभयो त। अनि छाराले भन्छ 저는 회사가 가까워서 म चाहिँ कम्पनी नजिक भएर खरवासयो हिँडेर आएँ। अनि फेरि आगुङले सोध्यो 회사에서 얼마나 걸렸어요 कम्पनीबाट कति जति समय लाग्यो त। 회사에서 कम्पनीबाट 얼마나 कति जति 걸렸어요 समय लाग्यो त। अनि छाराले भन्छ इसी बुन्चुम 걸렸어요 20 मिनट जति लाग्यो। ल लिसनिङ सुन्ने त अब।
미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
ढिलो भएकोमा माफ गर्नुहोस्, छुट्टीको समय भएकोले गाडी अलिकति जाम भएको थियो पास्टमा है।
괜찮아요.
ठिकै छ, it's okay.
여기까지 버스를 타고 왔어요?
यहाँसम्म बस चढेर आउनुभयो त?
네. 자하라 씨는 어떻게 왔어요?
हजुर भन्ने बित्तिकै ऊ बस चढेर आएको भन्ने बुझ्नु पर्यो होइन। अनि छाराजी चाहिँ कसरी आउनुभयो त? अथके वासयो।
저는 회사가 가까워서 걸어왔어요.
म चाहिँ कम्पनी नजिक भएर हिँडेर आएँ। 저는 회사가 가까워서 걸어왔어요 होइन।
회사에서 얼마나 걸렸어요?
कम्पनीबाट कति जति लाग्यो त, समय लाग्यो त भनेको नि त होइन।
20분쯤 걸렸어요.
इसी बुन्चुम 걸렸어요 20 minute जति लाग्यो भन्नु पर्यो है। ल 대답해 भयो जवाब दिई हेर्नुहोस् भन्छ। अब यहाँनिर भनेको छ आगुङसिङ आगुङजीको चाहिँ वे किन 약속 시간에 बाचाको समयमा 늦었어요 ढिलो भयो त। किन? छागा माखियस 약속 시간에 늦었어요 भन्नु पर्यो होइन। छागा माखियस गाडी जाम भएर 약속 시간에 बाचाको समयमा 늦었어요 ढिलो भयो भन्न सकिहालिन्छ होइन। अनि छारा सिनुन छाराजी चाहिँ सिनेकाजी सहरसम्म अथवा सहरभित्रसम्म होइन, सहरसम्म अतके वासयो कसरी आउनुभयो? कसरी आउनुभयो? खर वासयो हिँडेर आउनुभयो होइन, खर वासयो भन्नुभयो है। ल यसरी प्रयोग गर्ने होइन। ल के भनेको छ? छेसिथोइन फेयनुल वारेङ आयो थेवाए फुस्यो उल्लेख गरिएको अथवा प्रोभाइडेड गरिएको भनेको छ नि, उल्लेख गरिएको अभिव्यक्तिलाई वारेङ आयो प्रयोग गरेर थेवाए फुस्यो संवाद गरी हेर्नुहोस् भन्छ। यो चाहिँ थेक्सिरोल छाप्ता गरेको जस्तो देखिन्छ होइन, रोके जस्तो। ल हेरौँ, ट्याक्सी रोक्नुलाई छाप्ता पनि भन्छ है। यहाँनिर थेक्सिरुल थागो ओदा, थेक्सिरुल ट्याक्सी थागो ओदा चढेर आउनु वेसाए कम्पनीमा नुत्ता ढिलो हुनु। गाले भन्छ ओनुल्दो वेसाए खरवासयो आज पनि कम्पनीमा हिँडेर आउनुभयो त। अनि नाले भन्छ आनियो होइन थेक्सिरुल थागो वासयो ट्याक्सी चढेर आए होइन। अनि गाले भन्छ वे थेक्सिरुल थागो वासयो किन ट्याक्सी चढेर आउनुभयो त? वे किन थेक्सिरुल थागो वासयो ट्याक्सी चढेर आउनुभयो त? नाले भन्छ वेसाए नुजस थेक्सिरो वासयो वेसाए कम्पनीमा नुजस ढिलो भएर थेक्सिरो ट्याक्सीद्वारा वासयो आए होइन। यसै नै तपाईँहरूले बनाउने छियाछरुल मेट्रो ट्रेन थागो ओदा चढेर आउनु, नाल्सिका नमु छुप्ता मौसम ज्यादै जाडो हुनु, नमु भनेको ज्यादै छुप्ता जाडो हुनु भनौँ न यसरी है। अब युयोङान फेयन महत्त्वपूर्ण अभिव्यक्तिमा हेर्ने त युयोङान फेयन उपयोगी भनाइ चोम छनछनी मालसुमे जुसे हो होइन। अब छनछनी इयागी आधा भन्ने हुन्छ, अर्को कोमकोमी इयागी आधा, कोमकोमी होइन सरी छोयङ्गी इयागी आधा भन्ने हुन्छ होइन। एउटा शान्तपूर्वक बोल्नु भन्ने हुन्छ, अर्को बिस्तारै बोल्नु भन्ने हुन्छ है। छनछनी अथवा कोमकोमी भन्ने, कोमकोमी होइन छोयोङी, छनछनी इयागी आधा भन्यो भने के भयो? बिस्तारै कुरा गर्नु, बिस्तारै कुरा गर्नु। तर छोयोङी इयागी आधा भन्यो भने शान्तपूर्वक कुराकानी गर्नु के हो? छोयोङी इयागी आधा। यो किन बुझाएको भने कहिलेकाहीँ चाहिँ छोयोङी र छनछनी सँगै आउँछ कि, त्यति बेला बुझ्ने। छोयोङी इयागी आधा भन्यो भने शान्तपूर्वक कुराकानी गर्नु के रहेछ? छोयोङी इयागी आधा भयो होइन। अब यहाँ पहिले चाहिँ मिनिङ पढाउँ ल। चोम कृपया अथवा अलिकति, यसो भन्न पनि सकिन्छ होइन। चोम अलिकति, छनछनी भनेको के रहेछ? बिस्तारै, स्लोली भन्ने अर्थ लाग्छ नि त होइन। छनछनी बिस्तारै, मालसुमे जुसे हो कुरा गरिदिनुहोस्। मालसुमादा भनेको कुरा गर्नु नि त आधा रातिमा होइन। अनि मालसुमे जुसे हो कुरा गरिदिनुहोस् भन्छ। अब यो छनछनी इयागी आधा अथवा छनछनी मालसुमादा चाहिँ कति बेला लगाउने भने नबुझेको बेला। जस्तै कोरियनहरूको टुन र नेपालीहरूको बोल्ने शैली नै मिल्दैन नि त होइन। अब हामी छनछनी भन्छौँ, अब उनीहरूको छनछनी बोलाइ नै के हुन्छ? अर्कै तरिकाले हुन्छ होइन, अलिकति अर्कै तरिकाले बोल्छन्। अथवा अब हामीले भाषा पुरै जानिसकेको त हुँदैन, तर अब कोरिया गएर अब सामान किन्नुभयो मानव, अब कोरियनले भन्यो गाले हेर्नु त 1500 वनी हो भने छिट्टो बोल्यो मानव होइन। अब छिट्टो बोलेको बेला तपाईँले बुझ्न सक्नुभयो त? सक्नु भएन नि त, कि भाषा मजाले जानेको हुनु पर्यो। अब केही कुरा बोलेको बुझ्नु भएन भने चाहिँ अब के भन्नु पर्यो? छोइसँग हाजीमान चौम छनछनी मालसुमे जुस्यो भन्नु पर्यो कि। बोलेको कुरा बुझिएन भने त्यति बेला के लाग्ने? छनछनी इयागी हादा लगाउनु अथवा छनछनीको युज हुन्छ है। बोलेको कुरा नबुझ्दा, बुझ्न नसक्दा है, बोलेको कुरा बुझ्न नसक्दा ये हाजी मोतादा हैन। बुझ्न सक्नु भएन, बोलेको कुरा बुझ्न सक्नु भएन भने चाहिँ के भन्नु पर्यो? छनछनी भन्नु पर्यो।
좀 천천히 말씀해 주세요.
1,500원이에요.
죄송하지만 좀 천천히 말씀해 주세요.
त्यो त हेर्नु अहिले म भन्छु। अनि यो छोयोङी यागी हादा चाहिँ कति बेला लगाउने भने जस्तै मेट्रो हुँदी चढेको बेला, बस हुँदी चढेको बेला कसैलाई बाधा हुन्छ होइन, अथवा डिस्टर्ब हुन्छ, बाधा नहुने गरी शान्तपूर्वक बोल्नुहोस् भन्यो भने पब्लिक एरियामा चाहिँ तपाईँले के भन्नुहुन्छ? छोयोङी यागी हादा भन्नुहुन्छ। धेरै जस्तै अफिसमा बसेको बेलामा फोनमा कुराकानी गर्दैछ भने तपाईँले छोयोङी यागी हादा भन्न मिल्छ। मेट्रोमा चढिराख्नु भएको छ, त्यहाँ धेरै मान्छेहरू हुन्छन् नि त, त्यस्तो ठाउँमा पनि तपाईँले के भन्नुहुन्छ? छोयोङी यागी हादा भन्नुहुन्छ। यो फाङे भन्ने मिनिङ याद गर्ने। फाङेका थोइदा भनेको के हो? बाधा हुनु, बाधा हुनु, डिस्टर्ब हुन्छ भनेर कसैलाई शान्तपूर्वक कुराकानी गर्नुहोस् भन्नुहुन्छ भने त्यति बेला के लाग्छ? छोयोङी यागी हादा। कहिलेकाहीँ छोयोङी छनछनी आएको बेला बिग्रिन्छ भनेर मात्रै यसरी डिटेलमा बुझाएको। छोयोङी यागी आधा बाधा हुँदा अथवा केही कुराको डिस्टर्ब हुँदैछ भने तपाईँले छोयोङी यागी आधा अथवा छोयोङी यागी हाँस्यो भन्नु पर्यो। अथवा कोरियनहरूले बोलेको अथवा कुनै व्यक्तिले बोलेको बुझ्नु भएन भने के भन्नु पर्यो? बिस्तारै भनिदिनुहोस् अथवा बिस्तारै कुरा गर्नुहोस् भन्नु पर्यो कि, बुझ्यो नि होइन? ल भनिसकेपछि 1500 वनी हो, 1501 हो भन्छ। अनि नाले भन्यो छोइसङ हाजीमान माफ गर्नु होला होइन। अब माफ गरे तापनि भनेर पढ्नु भने वाक्य मिलेन, I'm sorry भन्नेको छ नि त यहाँ, माफ गर्नु होला मात्रै पढ्ने है। छोइसङ हाजीमान माफ गर्नु होला, चोम कृपया अथवा अलिकति छनछनी बिस्तारै मालसुमे जुस्यो कुरा गरिदिनुहोस् भन्नु पऱ्यो है। ल छनछनी यागी आधा, छोयोङी यागी आधा। मेट्रो हुँदी अथवा कार्यालय हुँदी केही कुरामा डिस्टर्ब हुन्छ, बाधा हुन्छ भने के भन्नु पर्यो? छोयोङी यागी आधा भन्नु पर्यो। अनि बोलेको बुझिएन, केही कुरा बोलेको बुझिएन भने चाहिँ के भन्नु पर्यो? छनछनी यागी आधा भन्नु पर्यो होइन। कम्पेयर आयो भने पनि छुट्याउन सकिहाल्नुहुन्छ। ल यही नै छ। हाङ्गुगे थेजुङ ख्योथोङ भने चाहिँ अब 정보 문화मा जाउँ त। हाङ्गुगे कोरियाको थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात, हामी 정보 पढ्छौँ। हाङ्गुगे कोरियाको थेजुङ सार्वजनिक, थेजुङको अर्थ नै के हो? सार्वजनिक हैन, सार्वजनिक। अनि ख्योथोङ भनेको यातायात, कोरियाका सार्वजनिक यातायातको बारेमा हामी यहाँनिर अध्ययन गर्छौँ है। ल यहाँनिर बसहरू देखाएको छ हैन। यहाँ केटिएक्स रेल, कोरियाको सबैभन्दा छिटो कुद्ने रेल के हो? केटिएक्स हैन। अनि त्यहाँ ट्याक्सीहरू देखाएको छ है। ल अब यहाँदेखि सर र 정보 पढ्दै जाउँ न, सकेसम्म ठुलै बनाऊ हैन। ल के भनेको छ हेर्नु त। 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. 대중교통을 이용하여 가까운 곳뿐만 아니라 먼 곳. अब अघि पढेको होइन त यहाँ। 먼 곳으로도 편리하게 이동할 수 있습니다. 이동하다 भनेको चलायमान हुनु, यात्रा गर्नु, जानु भन्दा पनि भइहाल्यो हैन, तीबाट आएको। ल 한국은 कोरियामा चाहिँ 대중교통이, 대중 सार्वजनिक, 교통 भनेको यातायात, सार्वजनिक यातायातले 잘 राम्रोसँग 발달되어 있는, 발달하다 भनेको त के हो? विकास गर्नु होइन त, 발달하다 होइन। त्यसै गरेर 발전하다 पनि के हो? विकास गर्नु हो। त्यस्तै गरेर 개발하다 पनि के हो? विकास गर्नु हो होइन। त्यस्तै गरेर यो खेबारादा पनि हुन्छ, यो चाहिँ ए भएको खेबाल भयो, यो चाहिँ ए भएको भयो, दुइटै के हो? विकास भन्ने नै अर्थ लाग्छ कि। अनि छङ्गे त भइहाल्यो। अब पछाडि हादा थोइदा त बुझिहाल्नुहुन्छ नि होइन। यो सबैको अर्थ के लाग्छ? विकास भन्ने अर्थ लाग्छ होइन। खेबारादा, फाल्जनादा, फाल्दारादा, छङ्गे आदा अनि खे बारादा, ये खे छ नि त होइन। अनि अर्को चाहिँ खे ए ये होइन, दुइटैको अर्थ नै एउटै नै है, नझुकिने यसमा। अनि फाल्दाल थोयनुन विकास भएको नाराइमिदा देश हो अरे। अनि थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई, अब सवारी साधनहरू प्रयोग गर्नु जहिले के हुन्छ? इयोङ आदा, यहाँनिर हेर्नु न इयोङ आदा होइन। अनि थेजुङ ख्योथोङ मुल भनेको सार्वजनिक यातायातलाई इयोङ हे प्रयोग गरी खाकाउन नजिकैको खोत ठाउँ अनि नाउन प्लस पुनमा नानिरा भनेको मात्र नभएर, मात्र नभएर हैन। खाकाउन नजिकैको खोत पुनमा नानिरा मात्र नभएर मनखोत भनेको टाढाको ठाउँ, अलिकति टाढाको ठाउँलाई मनखोत भन्छ। यो चाहिँ मल्दाबाट आएको हो नि त होइन। मल्दा टाढा हुनु, मल्दाको दा काट्यो, नबस ग्रामर आउँदाखेरि फाछिमको ल हट्छ अनि मन हुन्छ। मन भनेको टाढा, खोत भनेको ठाउँ। अनि मन खोसुरोदो टाढाको ठाउँको रूपमा पनि फल्ली आगे सहज गरी इदोङ हाल्छु इसुम्निदा जान सकिन्छ अथवा यात्रा गर्न सकिन्छ भनेर पढ्ने हैन। यात्रा भनेर पढ्दा अझ वाक्य मिल्छ। फेरि म एकताल यसलाई भनिदिन्छु है। हाङ्गुगुन कोरिया चाहिँ थेजुङ ख्योथोङी सार्वजनिक यातायातले छाल राम्रोसँग फाल्दाल थोयइनुन विकास भएको नाराइमिदा देश हो। थेजुङ ख्योथोङ सार्वजनिक यातायातलाई यो आयो प्रयोग गरेर हैन। यो आयो भने इ अथवा एर भनेर पढ्ने हैन। जस्तै इयोङ आयो प्रयोग गरी भन्दा पनि भयो अथवा प्रयोग गरेर। खाकाउन नजिकैको खोत पुनमा नानिरा ठाउँ मात्र नभएर, नाउन प्लस पुनमा नानिरा भनेको मात्र नभएर मन खोसुरोदो टाढाको ठाउँको रूपमा पनि फल्ली आगे सहज गरी इदोङ हाल्छु इसुमिदा जान सकिन्छ, चलायमान हुन सकिन्छ अथवा यात्रा गर्न सकिन्छ। यात्रा गर्नु भनेर पढ्दा भइहाल्यो है। यहाँनिर सहज गरी यात्रा गर्न सकिन्छ अथवा चलायमान हुन सकिन्छ। त्यसपछि यहाँनिर के छ अर्को कुराहरू हेरौँ होइन, त्यहाँदेखि मुनिको कुरा। ल थोसीगान इदोङे होइन, सहर बिचको यात्रामा, गान भनेको बिच एक आपस होइन त। अनि थोसीगान इदोङे खाजाङ नल्ली होइन, नल्ली भनेको के हो? व्यापक, व्यापक रूपमा प्रचार रूपमा के छ प्रचुर के भने प्रशस्त भनौँ होइन। नल्ली योङ थोइनुन ख्योथोङ सुदानुन खोसोप फसुइम्निदा सौरिना बुसान दुङे थे थोसी वा थुङ्गो होइन छुङसो थोसीरुल यङ्ग्यरानुन नोसन्दुरी मानि इसुम्य छुयो नोसन्दुरी सिम्या सिगाने उन्यङ थेम्निदा अथवा उनेङ थेम्निदा। अनि खाकाउन थोसी गाने चालबुन खरिरुल इदोङ हाल्ते 시외 버스를 이용하면 됩니다. 그리고 रहने 도시 내에서는 시내 버스를 이용하면 도시 곳곳을 쉽게 갈 수 있습니다 भन्छ हैन। अब यहाँ चाहिँ एक दुईवटा मिनिङहरू एडभान्स छ, त्यही नै हो, नत्र पुरानै मिनिङहरू त छ हैन। यो अगाडि मैले पनि भनेको थिएँ सिम्या भनेको के हो, मध्यराति होइन त, यस्ता यस्ता कुराहरू छन् है। ल त्यो मिनिङहरू म लेखिदिइहाल्छु। थोसी गान इदोङे भनेको सहर बिचको यात्रामा, गान भनेको एक आपस हो नि त, भनिसकेपछि गानलाई के पढ्न सक्यो, बिच पढ्न सक्यो। अनि इदोङ भनेको चलायमानमा भन्नाले यात्रामा। अनि थोसी गान इदोङे भनेको सहर बिचको यात्रामा खाजाङ सबैभन्दा नल्ली भनेको व्यापक रूपमा है, मल्ली भन भने चाहिँ टाढा, नल्ली भन भने व्यापक रूपमा, के भन्छ इङ्ग्लिसमा मोस्ट वाइडली भनेको छ नि होइन, व्यापक रूपमा है, व्यापक रूपमा अथवा धेरै मात्रामा, धेरै रूपमा भन्न खोजेको है। धेरै पढ्दा पनि भयो, नर्मल्ली धेरै भनेरै बुझ्ने यसलाई होइन। नल्ली धेरै अथवा व्यापक रूपमा इयोङ थोइनुन प्रयोग हुने ख्योथोङ सुदानुन सार्वजनिक के अरे सवारी साधन चाहिँ खोसोक फसु इम्निदा एक्सप्रेस बस हो होइन, छिटो कुद्ने बस, खोसोक भनेको तीव्र गति, फसु भनेको के हो बस, एक्सप्रेस बस होइन, एक्सप्रेस बस हो। सौरिना सौल अथवा बुसान दुङे, बुसान आदिको थे थोसिवा, थे भनेको के हो ठुलो होइन त, अनि थोसी भनेको सहर, थेले ठुलो जनायो होइन, अनि छुङले मध्य होइन, थे थोसिवा ठुलो सहर अथवा छुङसो के भन्छ, छुङसो भनेको छ नि, छुङसो भनौँ भने साना तथा मझौला भन्ने हुँदैन, अनि छुङसो थोसी भनौँ भने के भयो सानो अथवा सानै त भन्न अलिक सुहाएन होइन, सानै भनौँ, अब मध्य सहर भन्दा नि के भनौँ सानो सहर भन्न सक्यो। यो छुङ भनेको मध्य, सो भनेको के हो सानो, साना तथा मझौला उद्योग भनेर पहिले पढ्नुभयो नि होइन। छुङसोको अर्थ नि के हो साना, सानो अथवा बिचको मध्यको भन्ने अर्थ लाग्छ है। छुङ भनेको बिच, सो भनेको सानो भन्ने अर्थ हो नि त होइन। मिलाएर थे थोसिवा ठुलो सहर अथवा छुङ्गो थोसिरुल भनेको सानो सहरलाई यङ्ग्यरानुन भनेको जोड्ने, सानो सहर अथवा मध्यको सहर भनेर बुझ्दा भइहाल्छ, सानो सहर। ठुलो सहर अथवा छुङ्गो थोसिरुल, छुङसो चाहिँ पढ्नु पऱ्यो, छुङ्गो पढ्न आइहाल्छ, छुङ्गो भन्दा सेकेन्ड ह्यान्ड हो नि त होइन। छुङसो थोसिरुल सानो सहरलाई यङ्ग्यराधा भनेको कनेक्ट गर्नु, जोड्नु के हो यङ्ग्यराधा। अनि यङ्ग्यरानुन कनेक्ट गर्ने अथवा जोड्ने नोसनदुरी, नोसन भनेको रुट अथवा बाटो भनौँ होइन, नोसनदुरी बाटो अथवा मार्ग, रुट है, मार्ग बाटो भने पनि भयो, नर्मल्ली रुट भन्छ होइन। बाटो अथवा रुटहरू पनि मानिसुम्य धेरै छ भने छुयो भनेको के हो महत्त्व, मुख्य, छुयो हादा भनेको महत्त्वपूर्ण हुनु, मुख्य हुनु के, छुयो हादा छुङ्योसँग मिल्छ यो। कसले यस्तो गीत बजाउने। अनि छुयो मुख्य अथवा मेन नोसन्दुरुन होइन, मार्ग अथवा बाटोहरू चाहिँ अथवा रुटहरू चाहिँ सिम्या सिगाने हुन्। सिम्या भनेको मध्यरातिको, सिगान भनेको के हो समय, मध्यरातिलाई के भन्छ सिम्या भन्छ है। अनि सिम्या सिगाने दो मध्यरातिको समयमा पनि उनेङ थोइमिदा सञ्चालन हुन्छ अरे, उनेङ थोइदा भनेको सञ्चालन हुनु नि त होइन। अनि खाकाउ नजिकैको थोसिगाने सहर बिचको चालबुन खरिरुल भनेको छोटो दूरी, खरी भनेको के हो दूरी होइन, चालबुन भनेको छोटो, खरी भनेको दूरी डिस्टेन्स। चालबुन खरिरुल छोटो दूरीलाई इदोङ हाल्तेनुन पार गर्ने बेलामा, यात्रा गर्ने बेलामा चाहिँ सिवे फसुरुल, सिवे फसु अथवा सहर बाहिरको बसलाई इयोङ हाम्यान थोइमिदा प्रयोग गर्यो भने हुन्छ अरे, अथवा सिवे बसलाई प्रयोग गर्यो भने हुन्छ अरे। खुरीगो रहने थोसिने सनुन सहरभित्र चाहिँ सिने फसुरुल, सिने बसु अथवा सहरभित्रको बसलाई इयोङ हाम्यान प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल ठाउँ ठाउँलाई स्विपके सजिलै अथवा ठाउँ ठाउँमा चाहिँ पढ्ने है, खोद भनेको ठाउँ, फेरि खोद भनेको ठाउँ भएन त। अनि खोद खोसुल ठाउँ ठाउँमा स्विपके सजिलो गरी अथवा सजिलै खालसुई सुनिँदा जान सकिन्छ भन्छ। फेरि म सिमिलर लेखेर बुझाइहाल्छु होइन। यति भयो मेन मेन कुराहरू टिप्ने। ल फेरि एकताल हेर्नु त। थोसीगान सहर बिचको इदोङे यात्रामा, सहर बिचको यात्रामा खाजाङ सबैभन्दा नल्ली व्यापक रूपमा अथवा धेरै, सबैभन्दा व्यापक रूपमा अथवा धेरै इयोङ थोइनुन प्रयोग हुने ख्योथोङ यातायातको सुदानुन साधन चाहिँ खोसोक फसु हिम्निदा एक्सप्रेस बस हो अथवा खोसोक फसु हो अरे। अनि सौरिना सौल अथवा बुसान दुङे आदिको थे थोसी वा ठुलो सहर अथवा छुङसो थोसी भनेको सानो सहर, सानो मजौला सहर भन्न खोजेको हैन। अनि छुङसो थोसी रुल सानो सहरलाई यङ्ग्यरादा भनेको जोड्नु, यङ्ग्यरादा इत्ता छोरी फादा के हो? जोड्नु, कनेक्ट गर्नु हैन त। अनि यङ्ग्यरानु जोड्ने अथवा कनेक्ट गर्ने नोसन्दुरी बाटो अथवा रुटहरू मानि सुम्य धेरै छ भने हैन, छुयो भनेको मुख्य अथवा मेन नोसन्दुरुन बाटो अथवा रुटहरू चाहिँ सिम्या सिगानेदो मध्यरातिको समयमा पनि उनेङ फेमिदा सञ्चालन हुन्छ, चल्छ अरे हैन। यहाँबाट नोसन भनेको त बुझिहाल्नुभयो, तर अब त्यो बाटोको नक्सालाई चाहिँ के भन्छ? नोसन्दो भन्छ कि। नोसन्दो भन्यो भने चाहिँ रुट म्याप, बाटोको नक्सा, रोडको नक्सालाई के भन्छ? नोसन्दो भन्छ है, रुट म्याप हैन। अथवा बाटोको नक्सा भनौँ हैन, बाटो अथवा रोडको नक्सा हैन। नक्सा भन्नु पर्यो भने चाहिँ नोसन्दो पनि भयो। अनि याक्तो फेरि औषधि हुँदैन है, याक्तो छिदो नोसन्दो भन्यो भने के हो? म्याप अथवा नक्सा हो, म्याप अथवा नक्सा है, यसरी बुझ्ने। अनि सिम्या भनेको छ नि, त्यो सिम्या भनेको के रहेछ? मध्यराति, सिम्या मध्यराति। मध्य दिउँसोलाई चाहिँ के भन्छ? हान्ना। हान्नात र छङौ भन्यो भने के भयो? मध्य दिउँसो, हान्ना अथवा छङो, हान्नात र छङो भन्यो भने के भयो? मध्य दिउँसो। खान्देमाल भन्यो त मध्य दिउँसो। यस्तो त गरे जित्दै जान्छ होला भरे। छुयो मुख्य नोसन्दुरुन बाटोहरू चाहिँ अथवा रुट म्यापहरू चाहिँ सिम्या सिगानेदो मध्यरातिको समयमा पनि उन्याङ थोम्निँदा सञ्चालन हुन्छ अरे। उन्याङ आधा उन्याङ आधा सञ्चालन गर्नु मिनिङ लेखिसकेको छ नि अगाडि हैन। अनि खाकाउ नजिकैको थोसी गाने सहर बिचको हैन, खाकाउ नजिकैको थोसी गाने सहर बिचको चालबुन खरिरो लिदोङ हाल्थे छोटो दूरीलाई यात्रा गर्ने बेलामा, खरी भनेको डिस्टेन्स अथवा दूरीलाई के भन्छ? खरी। चाल्ता भनेको छोटाउनु, खरी भनेको दूरी। अनि चालबुन खरी रुल छोटो दूरी अथवा छोटो डिस्टेन्सलाई इदोङ हाल्तेनु यात्रा गर्ने बेलामा सिओए फसुरुल सिओए फसु अथवा सहर बाहिरको बसलाई इयोङ हाम्यान थोम्निदा प्रयोग गर्यो भने हुन्छ। खुरीको रहनी थोसी ने सनुन सहरभित्र चाहिँ ने भनेको के हो? भित्र होइन त। अनि थोसी ने सनुन सहरभित्र चाहिँ सिने फसुरुल सहरभित्रको बसलाई हैन, सिने भनेको सहरभित्र, फसु भनेको बस, सी सहर ने भित्र, फसु भनेको बस, सहरभित्रको बस हैन। सहरभित्रको बसलाई इयोङ आम्यान प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल ठाउँ ठाउँमा स्विपके सजिलो गरी खालसी सुनिँदा जान सकिन्छ। बुझ्यो? ल यो त सक्नै पर्यो ल। ल यहाँ पछि तलतिर के भनेको छ भने त छुयो मुख्य अथवा मेन भनेको है, मुख्य अथवा मेन, मेन थे थोसिएनुन ठुलो सहरमा चाहिँ खिचा यगी इस रेल स्टेसन भएर, यग भनेको के हो? स्टेसन हो नि त। अनि खिचा यगी इस रेल स्टेसन भएर छल्दोरुल इयोङान हैन रेल प्रयोग गरिएका थोसीगान सहरको बिचमा इदोङदो खानुहामिदा यात्रा गर्न पनि सम्भव हुन्छ अरे। छल्दो र खिचा भनेको के हो? रेल होइन त। यो छल्दो पनि के हो? रेल। के पो स्पेलिङ हुन्छ? रेललाई अथवा ट्रेनलाई पनि के भन्छ? छल्दो नै त भन्छ हैन। अनि छुयो मुख्य थेथोसिएनुन भनेको ठुलो सहरमा खिचा रेलको यगी इस स्टेसन भएर छल्दोरुल इयोङान हैन रेल अथवा ट्रेनलाई प्रयोग गरिएको थोसीगान सहरको बिचमा इदोङदो यात्रा पनि हैन, इदोङ हादा भनेको यात्रा गर्नु, चलायमान हुनु हैन, इदोङदो यात्रा पनि खानु हामीदा सम्भव हुन्छ। यल्छा एनुन रेलमा चाहिँ अब यो यल्छा हैन, त्यस्तै गरेर छल्दो, खिछा यो सबैलाई के पढ्ने? रेल भनेर अथवा ट्रेन भनेर पढ्दा भइहाल्यो है। अनि यल्छा एनुन रेलमा चाहिँ केटिएक्स भन्छ, कोरियन के भनेर ट्रेन एक्सप्रेसबाट के आयो? केटिएक्स भनेर आउँछ। अनि आसआरटी भन्ने पनि रेलको नाम हो है। यो चाहिँ के भन्छ भने यसबाट के भन्यो सुपर के लेखेको छ इङ्ग्लिसमा हेर्नु त। यो पनि छिटो कुद्ने रेलभित्रै पर्छ, रेलको प्रकार हो, एसआरटी भन्ने रेल हो होइन।
वा खाथुन जस्ता खोसोक यल्छावा हैन, एक्सप्रेस रेल भनेको हैन छिटो गतिको रेल, खोसोक भनेको छिटो गति अनि यल्छा भनेको रेल, छिटो गतिको यल्छा रेल वा र सेमाउल हो, सेमाउल भन्ने रेल, अनि मुगुङवा हो, मुगुङवा हो भन्ने रेल, दुङवा खाथुन आदि जस्ता इल्बान यल्छागा इसुम्निदा सामान्य रेल हुन्छन् अरे। अहिले यो सेमाउल हो भन्ने बारेमा म बुझाउँछु थोरै हैन। अनि खोसोक यल्छानुन एक्सप्रेस रेल अथवा छिटो गतिको रेल चाहिँ भनेको हो नि त हैन। खोसोक यल्छानुन छिटो गतिको रेल चाहिँ योगुमी चोम फिसाजीमान भाडा अलिकति महँगो भए तापनि पारुगो छिटो भएर ठल्ली हाम्निदा सहज हुन्छ अरे, पारुदा भनेको छिटो हुनु है। अनि सौरेस बुथ सौलबाट हाङ्गुगे कोरियाको छोए नामदाङ थोसी इन हैन, छोए भनेको अधिकतम, नाम भनेको दक्षिणी, दान भनेको भाग हैन, अधिकतम अथवा सबैभन्दा बाहिरी दक्षिणी भाग भनेको है हैन, बाहिरी दक्षिणी भागको थोसिन सहर भएको बुसान काजी बुसानसम्म इसिगान 2 घन्टा फान्चुम भनेको 30 मिनट, फान भन्नेले आधा जनाउँदैन त, 2 घन्टा 30 मिनट खलिँदा लाग्छ अरे, समय लाग्नु खलिँदा भयो। र फेरि यहाँ बुझाउँछु एकदम मजाले हेर्ने है ल। यहाँबाट के के चाहिँ बुझाउँ भने यो सेमाउल हो भन्ने छ नि हैन, सेमाउल हो, यो मुगुङवा हो भन्ने छ नि, यो पनि के हो? रेलको नाम हो, सेमाउल हो भन्ने रेल। अनि सबैभन्दा कोरियाको सबैभन्दा सस्तो रेल चाहिँ के हो? मुगुङवा हो भन्ने रेल हो है, सबैभन्दा सस्तो रेल। सबैभन्दा सस्तो रेलमा चाहिँ सेमाउल हो पनि पर्छ। अनि सेमाउल हो रेल भन्ने त्यो रेलभन्दा चाहिँ केही महँगो रेललाई चाहिँ सरी है मुगुङवा हो रेलभन्दा केही महँगो रेललाई चाहिँ के भन्छ? सेमाउल हो भन्छ है, सबैभन्दा सस्तो रेल अथवा ट्रेन भनेर बुझ्ने। अनि योभन्दा महँगो रेल चाहिँ कुन हो? सेमाउल हो। सबैभन्दा सस्तो चाहिँ के भयो? मुगुङवा हो भन्ने भयो हैन। त्योभन्दा केही महँगो रेल चाहिँ के रहेछ? सेमाउल हो भयो। अनि सबैभन्दा महँगो रेल चाहिँ केटिएक्स र एसआरटी भन्ने रेल, यो चाहिँ कोरियाको सबैभन्दा महँगो रेल हो, महँगो रेल। त्यो एसआरटीको फुल फर्म हेर्नु त मैले बिर्सेँ, सुपर ऱ्यापिड ट्रेन हैन, एसआरटीको है, सुपर ऱ्यापिड ट्रेन भन्ने हो हैन, जस रेलकै नाम त हो। केटिएक्स पनि के हो? खेथु एक्सु, केटिएक्स रेलको नाम हो नि त हैन, केटिएक्स एसआरटी हैन, यो भनेको पनि रेल हो, तर कोरियामा सबैभन्दा महँगो अनि छिटो पनि भयो क्या। महँगो भएपछि छिटो पनि त हुनु पर्यो, महँगो र छिटो रेल भयो हैन, अरू त्यस्तो खासै केही पनि छैन, बुझेन हैन। यिनीहरूले मिनिङले चाहिँ झुक्क्याउने हो, त्यस्तो अप्ठ्यारो त छैन नि त हैन। सेमाउल हो भर्खर सुन्दै हुनुहुन्छ, मुगुङवा हो भर्खर सुन्दै हुनुहुन्छ हैन। मुगुङवा मात्रै भन्यो भने चाहिँ कोरियाको राष्ट्रफुल हो हैन, मुगुङवा मात्रै भन्यो भने राष्ट्रफुल, कोरियाको राष्ट्रफुल, कोरियाको राष्ट्रफुललाई के भन्छ? मुगुङवा भन्छ है। तर मुगुङवा हो जोडियो भने चाहिँ त्यो के रहेछ? रेल रहेछ भनेर बुझ्ने के हो, जोडिने बित्तिकै त्यो के हो? रेल हो भनेर बुझ्ने। अब मुगुङवा हो हैन, मुगुङवा हो भन्यो भने सबैभन्दा सस्तो रेल, कोरियाको सबैभन्दा सस्तो रेल भयो नि त हैन। तर मुगुङवा मात्रै भन्यो भने कोरियाको राष्ट्रफुल हैन, सेरनको फुल भन्छ हैन, त्यो घन्टी फुल जस्तै हुन्छ है, कि घन्टी फुलै हो कि थाहा छैन, म चिन्दिनँ हैन, कसैलाई दिनु पर्दैन त किन चिन्ने भन्ने कुरा हो होइन, यो त सक्दैन, अब अरू आउनै भएको छैन हैन। छुयो मेन अथवा मुख्य थेथोसिएनुन ठुलो सहरमा चाहिँ खिच्छा यगी इस रेलको स्टेसन भई छल्दो भनेको के रहेछ? रेल। छल्दो रेल अथवा केताल बुढो पो भइयो त। छल्दो रेललाई इयोङान परे गरिएको थोसिगान सहरको बिचमा इदोङदो यात्रा पनि अथवा चलायमान गर्न पनि खानु हामीले सम्भव हुन्छ। यल्छा भनेको पनि के नै रहेछ? रेल। अनि यल्छा एनुन रेल अथवा ट्रेनमा चाहिँ केटिएक्स हैन, कोरियन ट्रेन एक्सप्रेस हैन, अथवा खेथु एक्सु, अनि सुपर ऱ्यापिड ट्रेन हैन, यो पनि छिटो कुद्ने रेल भित्रै पर्छ, अथवा एसआरटी रेलै हो है यो, सुपर ऱ्यापिड ट्रेन हैन, छिटो कुद्ने रेल वा खाथुन जस्ता खोसोक छिटो गतिलाई के भन्छ? खोसोक। छिटो गतिको यल्छा वा रेल र सेमाउल हो मुगुङवा हो, सेमाउल हो भन्ने रेल, मुगुङवा हो भन्ने रेल, मुगुङवा हो भन्ने रेल चाहिँ सबैभन्दा सस्तो रेल भयो। त्यो मुगुङवा भन्दा केही महँगो रेल चाहिँ के भयो? सेमाउल हो भयो हैन, जस रेलकै नाम हो यो। दुङवा खाथुन आदि जस्ता इल्बान सामान्य यल्छागा इसुम्निदा ट्रेन अथवा रेलहरू छन् अरे, अथवा रेल हुन्छन् अरे। अनि खोसोक तीव्र गतिको, खो भनेको तीव्र, सोक्तोको सोक भनेको के हो? स्पिड भनेको थिएनौँ हामीले, सोक्तो भनेको के हो?
स्पिड हो नि त। तीव्र गति अथवा उच्च गतिको यल्छानुन रेलको चाहिँ योगुमी भनेको भाडा, योगुम होइन फियोङ भनेको भाडा होइन त। योगुमी भाडा चोम अलिकति फिसाजीमान महँगो भए तापनि, जिमान भनेको यता पनि फिसाजीमान महँगो भए तापनि पारुदा छिटो हुनु, पारुको छिटो भएर फ्यल्ली आधा सहज हुनु, फ्यल्ली हाम्निदा सहज हुन्छ अरे। अनि सौरेसबुथ सौलदेखि हाङ्गुगे कोरियाको छोएनामदाङ भनेको सबैभन्दा दक्षिणी भाग भन्न खोजेको है। छोए भनेको छोएदेखिको छोए आयो, नाम भनेको दक्षिण, त्यो दाङलाई चाहिँ तपाईँले भाग भनेर पढ्ने। छोएनामदाङ सबैभन्दा दक्षिणी भागको थोसिइन सहर भएको बुसानकाजी बुसानसँग थुसिगान 2 घन्टा फान्चुम भनेको 30 मिनट, फान भनेको के हो? 30 मिनट होइन त। सामसिबुन भन्नु र फान भन्नु के हो? एउटै हो नि त होइन। थुसिगान 2 घन्टा फान्चुम 30 मिनट खलिम्निदा लाग्छ, समय लाग्नु के भयो? खलिम्निदा। ल यहाँसम्म बुझ्यो। अनि त्यसपछि भन्छ खोसोक फसुना एक्सप्रेस बस अथवा खिच्छा, खिच्छा भनेको रेल है, एक्सप्रेस अथवा रेल दुङ्गे आदिको छाङगरी भनेको छ नि है। छाङगरी भनेको लङ डिस्टेन्स, लामो दूरी होइन, कहाँ भनेको लङ डिस्टेन्स अथवा लामो दूरीलाई चाहिँ के भन्छ? छाङगरी भन्छ है। लामो दूरीको थेजुङ ख्योथोङुल इयोङ हाल्दैनुन् होइन। सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा इन्थनेसिना इन्टरनेट अथवा मोबाइल एपुल थोङे मोबाइल एपको मार्फत फ्योरुल टिकट येमे हानुन खसी छोसुम्निदा, येमे हाता या खाता भनेको बुकिङ गर्नु, अनि येमे हानुन खसी छोसुम्निदा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ होइन। यो लामो दूरीलाई के भन्छ? छाङखरी अथवा छाङगरी भन्छ है। लङ डिस्टेन्स लामो दूरी भनेको है। लामो दूरीमा थेजुङ सार्वजनिक ख्योथोङुल यातायातलाई इयोङ हाल्दैनन् प्रयोग गर्ने बेलामा इन्थनेसिना इन्टरनेट अथवा मोबाइल भनेको मोबाइलै भइगयो, एप भनेको इङ्ग्लिसबाट आएको वर्ड हो है, एप एप्लिकेसन एप भनेको त हो नि होइन। अनि मोबाइल एबुल मोबाइल एपको थोङे भनेको मार्फत, मोबाइल एपको मार्फत फ्योरुल टिकट येमे हानुन गसी छोसुम्निदा, येमे हादा भनेको त के हो? बुकिङ गर्नु होइन। येमे हादाको सिमिलर के हुन्छ? ये खादा, दुइटै के हो? बुकिङ गर्नु नै हो, ये या खादा। अब यो एडभान्स मिनिङहरू मात्रै राखिदिएको होइन, अरू केही नै छैन के। येमे हादा या खादा बुकिङ गर्नु, भरे गर्नु न, बुकिङ गर्नु है। येमे हादा या खादा बुकिङ गर्नुभयो, तर टिकटहरू बुकिङ गर्नुमा के लाग्छ? येमे हादा लाग्छ है। पुरै पैसा तिरेर टिकट बुकिङ गर्नु चाहिँ के हो? येमे हादा होइन। टिकट मात्र बुकिङ गर्ने भयो क्या यो, पुरै पैसा तिरेर टिकट बुकिङ गर्नु येमे हादा। एडभान्समा पैसा दिएर अथवा थोरै पैसा दिएर ठाउँहरू बुकिङ गर्नु के भयो? या खादा भयो होइन। यसलाई सर अलिकति लेखिदिन्छु अनि बुझिहाल्नुहुन्छ। येमे हादा चाहिँ पुरै पैसा तिरेर है, पुरै पैसा तिरेर टिकट बुकिङ गर्नु, पुरै पैसा तिरेर टिकट बुकिङ गर्नु चाहिँ के रहेछ? येमे हादा भयो। या खादा चाहिँ के भयो? एडभान्समा पैसा दिएर, एडभान्समा पैसा दिएर अथवा पैसा नतिरिकन ठाउँ बुकिङ गर्नु के, पैसा नतिरी ठाउँ बुकिङ गर्नु, ठाउँ अथवा स्थान मात्र बुकिङ, यसमा चाहिँ के लाग्छ? या खादा लाग्छ है। या खादा भनेको बुझ्नुभयो होइन। या खादा पनि बुकिङ गर्नु, येमे हादा पनि बुकिङ गर्नु। जस्तै होटेलहरू बुकिङ गर्नु होइन, होमस्टेहरू बुकिङ गर्नु भन्नु पर्यो भने त्यस्तोमा के लाउनु पर्यो? या खादा लाउनु पर्यो। तर टिकटहरू बुकिङ गर्नु भन्नु पर्यो भने त्यसमा येमे हादा लाउनु पर्यो। फरक चाहिँ यसरी बुझ्नु, पुरै पैसा तिरेर टिकट बुकिङ गर्नु। जस्तै फ्योरुला आयो नि त, फ्यो भनेको त टिकट भनेपछि पछाडि के आयो? येमे हादा आयो होइन, त्यसरी बुझ्नुपर्छ। अब जस्तै सिक्ताङुल भन्यो भने के भयो? या खादा होइन, रेस्टुरेन्ट बुकिङ गर्नु होइन, ठाउँहरू बुकिङ गर्नु। अब या खादामा चाहिँ एडभान्समा पैसा दिन पनि सक्यो अथवा पैसा नतिरी बुकिङ गर्न पनि सक्यो, त्यो चाहिँ के भयो? ठाउँ बुकिङ गर्नुमा लाग्यो कि, बुझ्यो? ल अब फेरि भरे एकताल भन्नु ल होइन। अब कति छ मुनि? सक्यो कि छ अझै? ल यो त दुईजना मात्रै हुनुहुन्छ नि अहिले यो पढाउनु। ल भनेको छ त्यसपछि मुनि हेर्ने सौल, बुसान, थेगु, थेजन यो ठाउँको नाम भयो हैन। त्यसै गरेर ख्वाङजु, दोङगुवा खाथुन आदि जस्ता थे थोसिएनुन, थे भनेको ठुलो, थोसी भनेको सहर हैन। थे थोसिएनुन ठुलो सहरमा छियाछरी सुम्निदा मेट्रो ट्रेन हुन्छन् अरे। अब मेट्रो ट्रेन जहाँसुकै हुँदैन रहेछ, भूमिगत रेल। ठुल्ठुला सहर सौल, बुसान, थेगु, थेजन, ख्वाङजु यस्ता जुन ठुल्ठुला सहर छन् त्यस्तो ठाउँमा चाहिँ के हुन्छ अरे? छियाछर हुन्छ अरे, मेट्रो ट्रेन हुन्छ अरे। छियाछरी सुम्निदा मेट्रो ट्रेन हुन्छन्। छियाछरुल मेट्रो ट्रेनलाई, मेट्रो ट्रेन भनेको अथवा भूमिगत रेल भनेको त सवारी साधन हो। यस्तोमा पछाडि हेर्नु त इयङ आधा हैन, यीका वर्डहरूले बुझ्नु पर्यो है। छियाछरुल मेट्रो ट्रेनलाई इयङ आम्यान प्रयोग गर्यो भने थोसी आनेसनुन सहरभित्रमा चाहिँ पाल्ली छिटो इदोङ हाल्छु सुनिदा यात्रा गर्न सकिन्छ, चलायमान गर्न सकिन्छ भनेर हैन। अब छियाछरुल इयङ आमेन मेट्रो प्रयोग गर्यो भने थोसी आनेसनुन सहरभित्र चाहिँ पाल्ली छिटो इदङ हाल्छु सुनिदा यात्रा गर्न सकिन्छ। 5 मिनट मिनिङ पढ्नु ल। इदङ हाल्दा भनेको यात्रा गर्नु, चलायमान गर्नु है। अनि त्यसपछि भनेको छ थेक्सिनुन ट्याक्सी चाहिँ हैन, थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल्ने सिगान हैन। अब सुमुल्ने भनेको 24, सिगान भनेको घन्टा हो नि त हैन। सुमुल्ने सिगान 24 घन्टा इयोङ हाल्सुइनुन फ्यलियान खेथोङ सुदानी निदा इयोङ आधा प्रयोग गर्नु, इयोङ हाल्सुइनुन प्रयोग गर्न सकिने फ्यलियान सहज खेथोङ सुदानी निदा यातायातको साधन हो। सुदान भनेको साधन है, खेथोङ यातायातको सुदानी निदा साधन हो। सोनुल थुर भनेको हात उठाएर हैन, हात उठाएर छिना खानुन फिन थेक्सिरुल छाबुल सुदो इच्छिमान मोबाइल कुरो थोङे फ्यली आगे थेक्सिरुल फुरुल सुदो इसुनिदा। फुरुदा भनेको के हो? बोलाउनु, गाउनु होइन त। छाप्ता भनेको के हो? समात्नु। ट्याक्सी छाप्ता भनेको ट्याक्सी समात्नु भन्छ नि, ट्याक्सी लगाएर च्याप्पी समात्ने होइन, रोक्ने हो नि त होइन, त्यो भन्न खोजेको है। थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल्ने सिगान इयङ हाल्सुइनुन 24 घन्टा प्रयोग गर्न सकिने फ्यली आधा सहज हुनु फ्यलियान सहज खेथोङ सुदान इम्निदा यातायातको साधन हो। सोनुल थुल्दा भने के भयो? हात उचाल्नु उठाउनु भएन त। सोनुल थुल्दा, थुल्दा भनेको उचाल्नु उठाउनु होइन, हात उचाल्नु। अनि सोनुल थुर हात उठाएर छिनादा पार गर्नु, खादा भनेको जानु। अनि छिना खानुन कटेर जाने अथवा पार गरेर जाने। फिन थेक्सिरुल भनेको खाली ट्याक्सी हैन, फिदा भनेको के हो? खाली हुनु के हो? फिदा, खाली हुनु। अनि फिन भनेको खाली भएको, ट्याक्सी भनेको ट्याक्सी हैन, खाली ट्याक्सी, मान्छे नभएको ट्याक्सी भन्न त खोजेको। फिन थेक्सिरुल खाली ट्याक्सीलाई छाप्ता समात्नु, छाबुल सुदो इच्चिमान समात्न पनि सकिए तापनि, समात्न सकिए तापनि भनेको नि त, समात्न पनि अथवा समात्न पनि, समात्न सकिए तापनि मोबाइल एबुल थोङे, मोबाइल एप मार्फत, थोङे भनेको के हो? मार्फत हो नि त। मोबाइल एपको मार्फत फ्यली आधा सहज हुनु, फ्यली आधा यो सबै थाहा छ नि होइन, अगाडि पनि लेखेको त मैले। फ्यनादा पनि के हो? सहज हुनु। फ्यनादा पनि के भयो? सहज हुनु होइन, यो सबै सहज हुनु है। अनि फ्यली आगे सहज गरी थेक्सिरुल ट्याक्सीलाई फुरुदा बोलाउनु, फुरुल सुनिदा बोलाउन सकिन्छ। काठमाडौँतिर जानु भने पठाउ इनड्राइभहरू छ नि होइन, त्योबाट ट्याक्क ट्याक्सी बोलाउन सकिन्छ नि त। अब कोरियामा पनि त्यही त हो नि होइन, त्यही त भन्न खोजेको है। ल थेक्सिरुल ट्याक्सीलाई फुरुल सुदै सुनिदा बोलाउन पनि सकिन्छ अरे। फुरुदा भनेको बोलाउनु होइन, मान्छे सारामुल फुरुदा भने मान्छे बोलाउनु। फे फुरुदा भने अगाउनु, पेट भरिनु पनि के हो? फुरुदा हो। नोरेरुल फुरुदा भने गीत गाउनु पनि के हो? फुरुदा। नोरेरुल फुरुदा गीत गाउनु। फे फुरुदा, फे भनेको पेट होइन त, फे फुरुदा भने अगाउनु, पेट भरिनु भन्ने कि। अनि सारामुल फुरुदा भने मान्छे बोलाउनु भन्ने अर्थ लाग्छ। खासै मिनिङहरू त्यस्तो केही पनि छैन होइन। ल एकताल सर पढौँ अनि यसलाई सकौँ ल, एकचोटि सर पढिदिन्छु म। ल हाङ्गुगे थेजुङ ख्योथोङ कोरियाको सार्वजनिक यातायात भनेको छ, सार्वजनिक यातायात। ल हाङ्गुगुन कोरियामा चाहिँ थेजुङ ख्योथोङे छाल सार्वजनिक यातायातले राम्रोसँग फाल्दाल थोयनुन विकास भएको नारा हेर्दा देश हो। थेजुङ ख्योथोङुल इयोङ आयो सार्वजनिक यातायातलाई प्रयोग गरेर खाकाउन नजिकैको खोत पुनमा नानिरा ठाउँ मात्र नभएर मन खसुरोदो टाढाको ठाउँको रूपमा पनि अथवा टाढाको ठाउँमा पनि फ्यली आगे सहज गरी इदोङ हाल्सी सुनिदा चलायमान हुन सकिन्छ अथवा यात्रा गर्न सकिन्छ अरे। इदोङ हादा भनेको यात्रा गर्न होइन। अनि त्यसपछि यहाँ तलतिर के भनेको छ, खोसी गान इदोङे सहर बीचको यात्रामा चाहिँ खाजाङ नल्ली सबैभन्दा धेरै अथवा सबैभन्दा व्यापक रूपमा इयोङ थोइनुन प्रयोग हुने ख्योथोङ सुदानुन हैन, जुन यातायातको साधनमा चाहिँ खोसोक फसु इम्निदा एक्सप्रेस बस हो, छिटो गतिको बस हो हैन। अनि सौरिना सौल अथवा बुसान दुङे बुसान आदिको थेथोसिवा ठुलो सहर र छुङसो थोसिरुल सानो सहर अथवा मिडियम सहरलाई यङ्ग्यरानुन कनेक्ट गर्ने जोड्ने नोसन्दुरी बाटो अथवा रुटहरू मानि सुम्य धेरै छ भने छुयो मुख्य अथवा मेन नोसन्दुरुन बाटो अथवा रुटहरू चाहिँ सिम्या सिगानेदो मध्यरातिको समयमा पनि, सिम्या भनेको मध्यराति हो नि त, मध्यरातिको समयमा पनि उनेङ फेर्निदा सञ्चालन हुन्छ। खाकाउन थोसी गाने नजिकैको सहर बीच, गान भनेको आपसमा बीच है, नजिकैको सहरको बीच चाहिँ चालबुन खरिरुल इदोङ हाल्तेनुन छोटो दूरी अथवा छोटो डिस्टेन्स पार गर्ने बेलामा अथवा छोटो दूरीमा यात्रा गर्ने बेलामा चाहिँ सिवे फसुरुल सिवे फसु अथवा सहर बाहिरको बसलाई इयोङ हाम्यान फेर्निदा प्रयोग गर्यो भने हुन्छ। खुरिगो रहनी थोसी ने सनुन सहरभित्र चाहिँ थोसी सहर ने भनेको भित्र, सहरभित्र चाहिँ सिने फसुरुल सहरभित्रको बस अथवा सिने बसुलाई इयोङ हाम्यान प्रयोग गर्यो भने थोसी सहरको खोत खोसुल ठाउँ ठाउँमा, खोत खोत भनेको ठाउँ ठाउँ हो नि त हैन, खोत खोसुल ठाउँ ठाउँमा सुक्के सजिलो गरी खालसी सुनिँदा जान सकिन्छ अरे हैन। त्यस्तो कुरा गरेको छ। अब त्यसपछि मुनि के छ कुरा हेरौँ त। छुयो थेथोसिएदो हैन मुख्य ठुलो सहरमा चाहिँ खिछायगी रेल स्टेसन भई छल्दोरुल इयोङान थोसी रेललाई प्रयोग गरिएको सहर हैन, छल्दोरुल रेल अथवा ट्रेनलाई इयोङान प्रयोग गरिएको थोसी सहर गान बीच इदोङदो यात्रा पनि अथवा चलायमान पनि खानु हामीदा सम्भव हुन्छ। यल्छाइनुन रेलमा चाहिँ केटिएक्स कोरियन ट्रेन एक्सप्रेस अनि एसआरटी भनेको छ हैन, सुपर ऱ्यापिड ट्रेन हैन, यो जुन महँगो रेलको नाम हो, वा खाथुन जस्ता खोसोक तीव्र गतिको यल्छागा रेल वा र सेमाउल हो मुगुङवा हो, सेमाउल हो भन्ने रेल, मुगुङवा हो भन्ने रेल, दुङवा खाथुन आदि जस्ता इल्बान यल्छागा सामान्य रेल। यी चाहिँ सामान्य रेल भयो, यो चाहिँ के भयो खोसोक यल्छा भयो, छिटो गतिको रेल हैन। यो चाहिँ सामान्य रेल भनेको अलिकति ढिलो कुद्ने हैन, सस्तो रेलहरू भयो हैन। यो इल्बान यल्छागा सामान्य रेल इसुम्निदा हुन्छ। खोसोक यल्छानुन एक्सप्रेस रेल अथवा छिटो गतिको रेल चाहिँ योगुमी चौम फिसाजीमान भाडा अलिकति महँगो भए तापनि पारुदा छिटो हुनु, पारुको छिटो भएर फैलिहाल्दा सहज हुन्छ। सौरेसबुथ सौलदेखि हाङ्गुगे कोरियाको छोए नामदाङ हैन दक्षिणी सबैभन्दा दक्षिणी भाग अथवा दक्षिणी ठाउँको थोसिन सहर भएको बुसान काजी बुसानसम्म। बुसान भनेको चाहिँ कोरियाको के रहेछ सबैभन्दा दक्षिणमा भएको ठाउँ रहेछ क्या, त्यो भन्न खोजेको नि त हैन। सबैभन्दा दक्षिणको ठाउँको सहर भएको बुसान काजी बुसानसम्म थुसिगान फान्चुङ 2 घन्टा 30 मिनट खलिम्निदा लाग्छ अरे। अनि कोसोक फसुना एक्सप्रेस बस अथवा खिचा भनेको रेल हो नि त हैन, ट्रेन। खिचा दुङ्गे ट्रेन आदिको छाङगरी भनेको लामो दूरी अथवा लङ डिस्टेन्सको थेजुङ खेदोङ सार्वजनिक यातायातलाई यो हाल्दैनुन प्रयोग गर्ने बेलामा इन्टरनेसनल इन्टरनेट अथवा मोबाइल एपको थोङ्गे मार्फत फ्योरुल येमे हानुन खसी छसुनिदा हैन, फ्योरुल टिकट येमे हादा बुकिङ गर्नु अनि येमे हानुन खसी छसुनिदा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा गरेछ। त्यसपछि तलतिर के हेर्नु त सौल बुसान थेगु थेजन ख्वाङजु दुङवा खाथुन आदि जस्ता थेथोसिएनुन ठुलो सहरमा छियाछरी सुनिदा मेट्रो ट्रेन भूमिगत रेल हुन्छन्। छियाछरुल भूमिगत रेल अथवा मेट्रोलाई इयोङ हाम्यान प्रयोग गरे भने थोसी आने सनुन सहरभित्र चाहिँ पाल्ली छिटो इदोङ हाल्छु इसुम्निदा यात्रा गर्न सकिन्छ, चलायमान हुन सकिन्छ भन्ने कुरा गरे। इदोङ हादा चलायमान हुनु यात्रा गर्नु। अनि त्यसपछि भन्छ थेक्सिनुन ट्याक्सी चाहिँ सुमुल्ने सिगान 24 घन्टा इयोङ हाल्छु इन्नुन प्रयोग गर्न सकिने फलिहान सहज ख्योथोङ सुदान इम्निदा यातायातको साधन हो। सोनुल थुर हात उठाएर उचालेर भनेको नि त, हात उठाएर छिनाखानुन पार गरेर जाने फिन थेक्सिरुल खाली ट्याक्सीलाई छाबुल सुदो इच्चिमान समात्न सकिए तापनि अथवा रोक्न सकिए तापनि मोबाइल एबुल थोङ्गे मोबाइल एपको मार्फत फलिआगे सहज गरी थेक्सिरुल ट्याक्सीलाई फुरुदा भनेको बोलाउनु, फुरुल सुदो इसुनिदा बोलाउन पनि सकिन्छ। भयो, अहिलेलाई यति गरौँ। खामसा।